कार्यक्रमको मियो बनेर अगाडि बढ्नु भएको छ, जसले यो कार्यक्रमलाई ह्यान्डल गर्न खोज्नु भएको छ, यस्तो व्यक्ति हुनुहुन्छ। यो चान्चुने मान्छेले सक्दैन। युवा पण्डित गुरुदेव श्री ईश्वर रेग्मीज्यूलाई व्यासासनमा आसन ग्रहण गरिदिन हामी हार्दिक आग्रह गर्दछौँ र सम्पूर्ण भक्तजनलाई जोरदार ताली पिटेर सम्मान गर्नुहोस्। ल, शिवजीको डमरू पनि बस्यो कैलाशबाट।
हरिः ॐ मा स्वस्ति न इन्द्रो बृहस्रवाः।
श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ धनधान्यार्चन प्रीतिमक्षी तथा शालग्राम पूजा अर्चना 2082 समुद्घाटन कार्यक्रम तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा शिवालय मन्दिर अन्तर्गत यस शिवालय मन्दिर व्यवस्थापन समितिद्वारा आयोजित कार्यक्रमको विधिवत रूपमा सप्ताह ज्ञान महायज्ञ कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतम्। वन्दे महापुरुषते चरणारविन्दम्।
आज 2082 माघ 26 गते शिवालय मन्दिरको आयोजनामा सप्ताह महायज्ञ सुरु भएको छ र यो महायज्ञ फागुन 4 गतेसम्म रहनेछ।
एउटा कुरा हजुरहरूलाई हामी के याद गराउँछौँ भने हामी जुत्ता चप्पल जति ल्याएका छौँ भित्र जुत्ता चप्पल नल्याइदिनु होला, बाहिर यो स्टेजभन्दा बाहिर यो पण्डालभन्दा बाहिर राखिदिनु होला, किनभने त्यही ठाउँमा हामी बस्नुपर्ने हुन्छ। तसर्थ जुत्ता चप्पल नल्याएर नै भित्र आइदिन हामी सविनय अनुरोध गर्छौँ हजुर सबैसँग। र स्टेजमा आउँदा जुत्ता चप्पलहरू र पण्डालमा आउँदा पनि जुत्ता चप्पल आज अहिले ल्याइएको छ, त्यो आफ्नो ठाउँमा भयो, हजुरहरूलाई त्यति थाहा नहोला। तर भोलिदेखि हाम्रा स्वयंसेवक भाइ बहिनीहरू जो जहाँ हुनुहुन्छ उहाँहरू पछाडि गएर यहाँ कलश ल्याएर आउने दिदी बहिनी दाइ भाइहरू जो हुनुहुन्छ उहाँहरूलाई सहजीकरण गरिदिनु, सजिलो गराइदिन अनुरोध गर्छु म। स्वयंसेवक साथीहरू पछाडि लास्टदेखि अघिसम्म कलश बोक्ने दिदी बहिनीहरूलाई सजिलै यहाँ आउने वातावरण मिलाइदिन अनुरोध गर्न चाहन्छु। हजुरहरू कसैलाई पानी पियास लागेको छ भने पानी पियास यता छ, हजुरलाई शौचालय जान मन छ भने टोयलेटहरू यता पछाडि छ, यो जानकारी गरायौँ। बाबु एउटा सानो भजन लगाइदिउँ, सानो भजन लगाइदिउँ, मिठो भजन, ताकि हाम्रा दिदीबहिनीहरू नाच्न सक्नुहोस् त्यस्तो प्रकारको।
ल है नाचौँ सबैजना। हरि बाँचुन्जेल तेरो र मेरो, मरेपछि संसारै अँधेरो, देवघाट नारायण।
पाप पुण्य साथैमा लैजाने जन्म करानी। तेरो र मेरो मरेपछि संसारै अँधेरो देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। ल है नाचौँ सबैजना। हरि बोल। हरि शिव शिव भनेर प्राण गर्नु पर्छ प्रभुमै अर्पण। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। भनेर प्राण गर्नु पर्छ प्रभुमै अर्पण। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। हरि बोल। साम्ब सदाशिव भगवानको, गोकर्णेश्वर बाबाको। हरि शिव शिव भन्न मन लागिरहोस्, तिम्रै गाउँदै यो मुटु खाइरहोस्। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। भन्न मन लागिरहोस्, शिव गाउँदै यो मुटु खाइरहोस्। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। पाप पुण्य साथैमा लैजाने जन्म करानी। पाप पुण्य साथैमा लैजाने जन्म करानी।
ल है नाचौँ सबैजना।
हरि बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म करानी। तेरो र मेरो मरेपछि संसारै अँधेरो। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ल है नाचौँ सबैजना। हरि शिव शिव भनेर प्राण गर्नु पर्छ प्रभुमै अर्पण।
एउटा नेतृत्वदायी भूमिका गर्नुपर्ने भएको हुँदा हाम्रो यस कार्यक्रम एकै ठाउँ एकै थलोमा जोडेर कार्यक्रमलाई अगाडि बढाउन कोसिस गर्नुभयो र त्यसै कार्यक्रम अन्तर्गत यहाँ आयोजक समिति गठन भयो। यो आयोजक समितिमा संयोजकमा रहनुभएका श्रद्धेय मदन प्रकाश हमालज्यूलाई आजको यस उद्घाटन समारोहको सभाध्यक्षता गरिदिनमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको चरणमा छौँ। हामी आसन ग्रहणका चरण सभाध्यक्षको हामी आसन ग्रहण गरिसकेका छौँ। उहाँलाई आसन ग्रहण हामीले गराउँदैछौँ। हजुर सबैजना जोरदार ताली पिटेर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छौँ मदन प्रकाश हमालज्यू, जसले यत्रो कार्यक्रमको मियो बनेर अगाडि बढ्नु भएको छ, जसले यो कार्यक्रमलाई ह्यान्डल गर्न खोज्नु भएको छ, यस्तो व्यक्ति हुनुहुन्छ। यो चाहन्छु मान्छेले सक्दैन, यस्तै त्यस्तै मान्छेले सक्दैन। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ सभापतिको आग्रह अनुसार। अब हामी यस कार्यक्रममा यो 8 दिनको जुन कार्यक्रममा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, यस महायज्ञमा श्रीमद् भागवत वाचन गर्नका लागि चितवनको माडीबाट पाल्नुभएका श्रद्धेय युवा पण्डित गुरुदेव श्री ईश्वर रेग्मीज्यूलाई व्यासासनमा आसन ग्रहण गरिदिन हामी हार्दिक हार्दिक गर्दछौँ र सम्पूर्ण भक्तजनलाई जोरदार ताली पिटेर सम्मान गर्नुहोस्, किनभने गुरुजीकै मुखारविन्दबाट हामी भोलिदेखि श्रीमद् भागवतको एउटा अमृत रस पान गर्नेछौँ। अमृत रस पान गराउने व्यक्तिलाई यदि हामीले खुसी गराउन सकेनौँ भने आउँदैन धेरै चाहिँ रस। एउटा गाईलाई हामीले खुसी गराउन सकेनौँ दाना पानी घाँसबाट, त्यसले पर्याप्त मात्रा दुध दिँदैन। भैँसीलाई दाना पानी घाँसबाट पर्याप्त रूपमा हामीले चाहिँ सेवन गराउन सकेनौँ, दुध आउँदैन। त्यस्तै गुरुजनहरूबाट यदि पर्याप्त रूपमा उहाँलाई गर्नुपर्ने यथेष्ट सम्मान पुर्याउन सकेनौँ भने, यदि हामी शान्त वातावरण सुनेनौँ भने सुनाउने मान्छेलाई पनि कता कता अप्ठ्यारो लाग्छ। तसर्थ गुरुजीका मन मस्तिष्कमा गुरुजीले आजसम्म गरेको ज्ञान आर्जनको सम्पूर्ण सार वस्तु सुन्नु छ भने हामी पनि त्यही प्रकारले बस्नुपर्ने हुन्छ। तसर्थ हजुर हामी सबैलाई के अनुरोध गर्न चाहन्छौँ भने शान्त भएर बसौँ। गुरुजीका मुखारविन्दबाट जुन अमृत रस खस्छ, श्रीमद् भागवत कथाको सारांश खस्छ, त्यसलाई टप्प टिपौँ र सकेसम्म जीवनमा लगानी त्यसलाई हामी के गरौँ त व्यवहारमा उतार्न कोसिस गरौँ। व्यवहारमा उत्रिन कुनै काम हुँदैन, व्यवहारमा उतार्न कोसिस गर्नुपर्छ। धर्म वास्तवमा धर्म गर्ने चिज होइन, व्यवहारमा उतार्ने चिज हो। त्यसैले हामी व्यवहारमा उतार्न हामी कोसिस गरौँ। यही अनुरोध गरी हाम्रा श्रद्धेय गुरुदेव ईश्वर रेग्मीज्यू व्यासासनमा आसन ग्रहण गरिबसेको छ। अब हाम्रा प्रमुख अतिथिजी केही समय पछाडि आउनुहुनेछ। उहाँलाई हामी त्यही प्रकारले उहाँलाई आसन ग्रहण गराउनेछौँ र आसन ग्रहणकै क्रममा अब हामी शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री तिलकजङ मल्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। तिलकजङ मल्लज्यू जोरदार ताली पिटिदिनु हामी अनुरोध गर्छौँ। त्यसै गरी उपवाचक हुनुहुन्छ हाम्रो युवा पण्डित, उपवाचक युवापण्डित श्री रोहित सुवेदीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यज्ञाचार्य हुनुहुन्छ हाम्रो आदरणीय पण्डित दामोदर खरेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। कुनै पनि हाम्रो र्यालीमा लाग्नुभएका व्यक्तित्वहरू कुनै पनि नजानुहोला, सम्पूर्ण सङ्घ संस्था प्रतिनिधि यहीँ बस्नुहोला, किनभने महत्त्वपूर्ण जानकारी हजुरहरूलाई यहाँ गराउनु पर्ने हुन्छ र हजुरबाट पनि हामीले यहाँ धेरै कुरा लिनुपर्ने हुन्छ। तसर्थ हामी सबलाई अनुरोध गर्न चाहन्छौँ यहीँ बसिदिनु हुन। त्यसै गरी महायज्ञ व्यवस्थापक तिलकराम शर्माज्यूलाई आसन गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। तिलकराम शर्माज्यू जसले यस कार्यक्रमलाई आजभन्दा झन्डै महिना दिन पहिलेदेखि नै व्यवस्थापन गर्दै आउनुभएको छ। उहाँले यहाँ मात्र होइन, देशका विभिन्न ठाउँमा यस्ता आयोजनाहरू गर्दै आउनुभएको छ र गर्दै जानुहुनेछ। त्यसै गरी हाम्रो यस कार्यक्रममा श्रीमद् भागवत महापुराण भन्दै गर्दा बिना कर्ता केही पनि हुँदैन। हाम्रो यस कार्यक्रममा कर्ताको रूपमा बस्नुभएका श्रद्धेय जमबहादुर मल्लज्यूलाई पनि हामी आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी त्यसै गरी हाम्रो यज्ञमा गणेशजीको भूमिकामा रहनुभएका घनश्याम रिजालजीलाई, पण्डित घनश्याम रिजालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन गर्नको लागि। त्यसै गरी हाम्रो यस महायज्ञमा सहसंयोजकहरू हुनुहुन्छ। सहसंयोजक लोकबहादुर शाहीज्यू, उहाँलाई आसन गर्नको लागि अनुरोध गरेँ। अर्को सहसंयोजक विनोद कुमार शर्माज्यू, उहाँलाई आसन गर्नको लागि अनुरोध गरेँ। त्यसै गरी अर्को सहसंयोजक श्री दुर्गा प्रसाद शर्माज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गरिन्छ। त्यसै गरी रुद्रबहादुर खड्काज्यू, उहाँ पनि सहसंयोजक, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछौँ। त्यसै गरी सहसंयोजक लीलादेवी ढकालज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सहसंयोजक अर्जुन कुमार घरतीज्यू, उहाँलाई पनि हामी आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सहसंयोजक कुबेरनाथ योगीज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी जमबहादुर मल्लज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्छौँ, जो हाम्रो के अरे यस महायज्ञको कर्ता पनि हुनुहुन्छ। त्यसै गरी श्री शारदा विकजी पनि हाम्रो यस महायज्ञको सहसंयोजक हुनुहुन्छ, उहाँलाई पनि आसन गर्न चाहन्छौँ। त्यसै गरी अब हामी विभिन्न उपसमितिहरू, हामीसँग 17वटा उपसमिति गठन भएका छन्। यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा, व्यवस्थित गर्दै गर्दा तसर्थ हामी सम्पूर्ण उपसमितिका संयोजकहरूलाई पनि यहाँ आसन गर्न निम्त्याउँदैछौँ। सर्वप्रथम आर्थिक उपसमितिका संयोजक श्रद्धेय श्री रुद्रबहादुर खड्काज्यूलाई हामी आर्थिक उपसमितिको संयोजकको रूपमा यहाँ आसन गर्नको लागि पुनः अनुरोध गर्न चाहन्छौँ। हजुर ताली पिटेर सम्मान गर्नुहोला। एउटा भनाइ छ, जहाँ चुपचाप बसिन्छ त्यहाँ के आउँछ त भन्दाखेरि पुराण सुन्दा चुपचाप यस्तो कार्यक्रममा ताली पिट्नुपर्छ, नत्र छेउछाउमा पाप आएर बस्छ अरे। फेरि पापले ठाउँ पान्न कहाँ बसौँ, जो चुप लागेको छ उसकै छेउमा आएर बस्छ अरे। हजुरले ताली पिट्नु भने त्यो पाप डराएर भाग्छ अरे, आफूभन्दा टाढा भएर आउनुहोस् पापलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ, ठिक छ, ठिक छ। त्यसै गरी मञ्च व्यवस्थापन उपस्थित संयोजक श्री भीमबहादुर ओलीजी हुनुहुन्छ, उहाँलाई पनि हामी आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी र्याली व्यवस्थापन उपस्थित संयोजक श्री लोकबहादुर शाहीजी हुनुहुन्छ, हामी लोकबहादुर शाहीजीलाई पनि यहाँ आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अतिथि सत्कार उपसमितिका संयोजक श्रद्धेय चन्द्रावती ओलीज्यूलाई आसन गर्नको लागि हामी निम्त्याउँछौँ। त्यसै गरी पूजा व्यवस्थापन उपसमितिका संयोजक श्रद्धेय जनकराज शर्माज्यूलाई पनि हामी आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। पूजा व्यवस्थापन उपसमितिका संयोजक श्री जनक शर्मा गौतमज्यू। त्यसै गरी भजन कीर्तन व्यवस्थापन उपसमितिका संयोजक श्रद्धेय प्रेम प्रसाद कडेलज्यूलाई पनि हामी आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी प्रसाद वितरण उपसमितिका संयोजक श्रद्धेय लीलादेवी ढकालज्यूलाई पनि हामी आसन गर्न चाहन्छौँ। यो प्रसाद वितरण त 8 दिन हुन्छ, बडो महत्त्वपूर्ण पद पनि हो। हजुर, मैले जनकराज शर्माज्यूलाई यहाँ निम्त्याएँ, कमसेकम हाम्रा भक्तजनहरूलाई को के हो भन्ने कुरो चिनारी यहाँ आएर हजुरले उतातिर फर्किदिएमा उहाँले स्वागत गर्नुहुनेछ हजुरलाई ताली पिटेर, अनि मात्रै दुवै पक्षको चिनाजानी हुनेछ। यो अनुरोध गरेँ मैले भजन कीर्तन व्यवस्थापन के अरे पूजा व्यवस्थापन समिति उपसंयोजक श्रद्धेय जनकराज शर्माज्यू, उहाँ काममा व्यस्त हुनुहुन्छ, यहाँ बस्न पनि गाह्रो होला, उतैबाट फर्किँदै हुनुहुन्छ। म हजुरको चिनारीको लागि उहाँलाई उता बोलाएको हुँ। त्यसै गरी स्वयंसेवक तथा सरसफाई उपसमिति संयोजक श्री मणिराम योगीजीलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। मणिराम योगीज्यू। निर्माण सजावट उपसमितिका संयोजक श्री तिलकजङ मल्लजीलाई पनि म आसन गर्नको लागि अनुरोध गरेँ। त्यसै गरी धुना टपरी तथा फुलमाला व्यवस्थापन उपसमिति संयोजक श्री लीलादेवी ढकालज्यूलाई पनि अनुरोध गरेँ मैले। कानुनी सल्लाहकार उपसमिति संयोजक श्री रविन्द्र कुमार धिताल शर्माज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो संरक्षक हुनुहुन्छ यस कार्यक्रमको संयोजक तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्रद्धेय श्री घनश्याम ढकालज्यू, उहाँलाई पनि हामी आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी प्रचार प्रसार उपसमितिका श्रद्धेय संयोजक श्री होमबहादुर डाङ्गीज्यू, उहाँलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। खानेपानी व्यवस्थापन उपसमितिका संयोजक श्री लालबहादुर ओलीज्यूलाई पनि हामी आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी स्वास्थ्य उपसमितिका संयोजक श्रद्धेय ईश्वरी चालिसेज्यूलाई हामी आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी प्रायोजक समिति उपसमिति संयोजक श्री अर्जुन कुमार घरतीज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी संस्कृति उपसमिति संयोजक श्रद्धेय कमला कुमारी अधिकारीज्यूलाई पनि हामी आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामी तुलसीपुरमै एउटा राम्रै नाम लिन सफल हुनुभएका, नामले होइन कामले नाम परिचित गराउन सक्नुभएका श्रद्धेय समाजसेवी रूपबहादुर खत्रीजीलाई यहाँ आएर आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अर्को समाजसेवी हुनुहुन्छ हामीसँग केशव बहादुर ओलीज्यू। हामी केशव बहादुर ओलीज्यू, रूपबहादुर खत्रीजी आइसक्नु भएको छ। किनभने हामीलाई त उद्घोषकलाई के लाग्छ भने हामीले बोलाइदिएर टक्क आइदियो भने हाम्रो नाक अलिक ठाडो हुन्छ के। धन्यवाद रूपबहादुर खत्रीज्यू। हामी त्यसै गरी अतिथिको रूपमा केशव बहादुर ओलीजीलाई पनि हामी यहाँ आएर आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्रद्धेय गोपाल भण्डारीज्यूलाई आसन ग्रहणको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। गोपाल भण्डारीज्यू अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। वीरेन्द्र प्रकाश मल्लजी जो हुनुहुन्छ समाजसेवी वीरेन्द्र प्रकाश मल्लजीलाई हामी अतिथिको आसन ग्रहण गर्दैन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामी अतिथिको आसन ग्रहणको लागि दण्डपानी उपाध्यायजी जो हुनुहुन्छ समाजसेवी, उहाँलाई पनि हामी यहाँ आएर अतिथिको आसन ग्रहण गर्न हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी आसन ग्रहण अझ अगाडि जोड्न गइराखेका छौँ। यो आसन ग्रहणमा हाम्रो अगाडि बढ्ने नै छ। यसै सन्दर्भमा हामी शिव मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष श्रद्धेय गङ्गाधर गैरीजीलाई यहाँ आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी शिव मन्दिर व्यवस्थापन समितिका सचिव श्री जनकराज शर्मा गौतमजीलाई पनि हामी यहाँ आएर आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। शिव मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष श्रद्धेय नरबहादुर चन्दजीलाई पनि हामी आसन गर्नको लागि हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी सहसचिव हुनुहुन्छ श्री मिना बुढाथोकीजी। मिना बुढाथोकीजी जो शिव मन्दिर व्यवस्थापन उपसमितिको सहसचिव हुनुहुन्छ, उहाँलाई पनि हामी आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी शिव मन्दिर व्यवस्थापन समितिका सदस्यहरू हुनुहुन्छ श्री धनवीर डाङ्गीजी, उहाँलाई पनि हामी आसन गर्न अनुरोध गर्छौँ। अर्को सदस्य हुनुहुन्छ उर्मिला हमालज्यू, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी विमला खड्काजी हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी शिव मन्दिर व्यवस्थापन समितिका अन्य सदस्यमा होमा डाङ्गीज्यू हुनुहुन्छ, रिता घरतीजी हुनुहुन्छ, जानुका बुढाथोकी हुनुहुन्छ, सरिता सुनारजी हुनुहुन्छ, कमला नेपाली हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग तुलसीपुर चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्रद्धेय सन्तोष कुमार खड्काजी हुनुहुन्छ, उहाँलाई पनि हामी आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग भजन टिमलाई पनि हामीले आसन ग्रहण गराउनु पर्ने, तर भजन सङ्गीतको टिमहरू यहाँ आइपुग्नु भएको छैन, साँझमा आइपुग्नुहुन्छ। हजुरहरू साँझको क्षेत्र समयमा यहाँ रात्रिकालीन आज भजन सन्ध्या आजबाट नै सुरु हुन्छ जहाँसम्म लाग्छ मलाई, त्यो बेला हजुरहरू चाहिँ आउनुहुनेछ सन्ध्याकालीन रूपमा। यसरी हामीसँग भजन गायकको टिम नआए पनि झाँकी कलाकार, नेपालकै प्रसिद्ध झाँकी कलाकार, हामीले उहाँ धेरै ठाउँ उहाँको हेरिराखेका छौँ, देख्दै पनि उहाँ त्यस्तो अभिनय गर्नुहुन्छ जस्तो हामीलाई लाग्छ जो हामीले बोलिराखेका छौँ। त्यस्तो कलाकार हुनुहुन्छ झाँकी कलाकार मोहन काफ्लेज्यू, जो सुदूर पूर्व नेपालको हुनुहुन्छ उहाँ। म झाँकी कलाकार मोहन काफ्लेजीलाई यहाँ आएर आफ्नो चिनारी सहित आसन ग्रहण गरिदिन हार्दिक हार्दिक अनुरोध गर्छु। हजुर उठेर यहाँ आफ्नो चिनारी दिँदा हुन्छ। उहाँ बस्नुभएको छ उतातिर एकपल्ट अलि हात लामो गरिदिन अनुरोध गर्न चाहेँ। जो हामीले आठौँ दिनसम्म उहाँबाट नै हामी झाँकीहरू हेर्नेछौँ, जुन झाँकीहरू तपाईँहरू एकदमै स्याट्टै टिभी टेलिभिजनहरूमा अथवा चाहिँ मोबाइलमा हेरे जस्तै उहाँले देखाइदिनुहुन्छ। यस्तो क्षमता छ उहाँ अभूतपूर्व। यो बयान मैले नगरौँ, किनभने उहाँको काम आफू भोलि आफै बोल्नेछ, म बोल्नु त्यति राम्रो नहोला। त्यसै गरी हामीसित टेन्टका साथीहरू, यो टेन्ट जुन सजावट गर्नुभएको छ हजुर, हामीलाई जुन यो सौन्दर्यता दिनुभएको छ अनि त्यसैमा रङ भर्नुभएको छ सङ्गीतबाट, यस्तो टेन्ट र सङ्गीतका साथीहरूलाई पनि ती आफ्ना आफ्नै ठाउँबाट उठेर मैले चिनारी गरिदिन अनुरोध गरेँ। त्यसै गरी पत्रकार बन्धुहरू जसले हाम्रो कार्यक्रमलाई यहाँ वरिपरि त हजुर हामी आँखौँ देखाल प्रत्यक्ष देखिराखेका छौँ, तर तुलसीपुरमा बस्ने साथी, दाङका विभिन्न ठाउँमा बस्ने साथी, नेपालका विभिन्न ठाउँमा बस्ने साथीहरू, विश्वका विभिन्न कुनामा बस्ने साथीहरूले यो साधन विभिन्न हिजो आजको यो नयाँ साङ्गीतिक साधनद्वारा हेर्न सक्नुहुन्छ। त्यो कुरालाई छायाङ्कन गरेर जुन पठाउँदै हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारण पनि उहाँले दिनुभएको होला। यसरी दिने हाम्रा पत्रकार महोदयहरूलाई म एकमुष्ट रूपमा आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गरेँ। त्यसै गरी अब म भन्न चाहन्छु कि विभिन्न महिला समितिहरू हामीले त्यहाँ देख्यौँ शोभा यात्रामा विभिन्न महिला उपसमूहहरू आफ्नो चाहिँ ड्रेसमा आउनुभएको छ। उहाँहरू सबै प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म स्मरण गर्न चाहन्छु कि यहाँ सबैलाई बोलाएर स्टेजमा बसाउन हामीलाई गाह्रो छ। बोलाउन त मन थियो तर गाह्रो छ, स्टेजमा हटाइन्न। तसर्थ हजुर त्यहाँ बस्नु विभिन्न महिला उपसमितिका साथीहरू, त्यसै गरी विभिन्न टोल विकासका साथीहरू, भक्तजनहरू जो आउनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो ठाउँमा आसन गर्न अनुरोध गरेँ। त्यसै गरी पतञ्जलि योग समिति यो तुलसीपुर वार्ड नम्बर 9 अन्तर्गत रहेका विभिन्न योग समितिहरूमध्ये 6वटा उपसमितिको सामूहिक एउटा चाहिँ ब्यानरमा उहाँहरू आउनुभएको छ। उहाँहरूलाई पनि मैले जो सेतो कपडामा सजिनु भएको छ योगीहरू, उहाँहरूलाई पनि मैले यहाँहरूलाई आफ्नै ठाउँमा आसन गर्न अनुरोध गरेँ। त्यसै गरी विद्यालयबाट पाल्नु भएको छ हामीसँग विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई पनि हामी आफ्नै ठाउँमा आसन गर्न अनुरोध गर्छौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरू, यो वार्ड नम्बर 9 को शिवपुर भन्ने कहाँ पर्छ त्यति टाढाबाट ज्येष्ठ नागरिक आउनुभएको छ, नजिकबाट नै आउनुभएको छ, सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। सुरक्षा निकायका साथीहरू, सोरठी नाच तथा अन्य नाचका सहभागीहरू, त्यसै गरी नेपाल ज्योतिष परिषद तुलसीपुरमा संलग्न हुनुभएका लामा र बनझाँक्रीहरूको समूह जो देख्नुभएको छ अभूतपूर्व, मलाई देख्दै बडो खुसी लागेको छ, म हाँसिराखेको छु उहाँहरूको, मेरो मन हाँस्या छ। म अहिले हाँसो तालीमा हिलाउनु कसरी गर्ने, तर मन चाहिँ हाँसिराखेको छ, यहाँलाई देखेर खुसी भएको छ। त्यसै गरी हाम्रो पञ्चबाजाका टिमहरू, दिदीबहिनीहरू हुन्छ पञ्चबाजा बजाएर जसले हाम्रो यस कार्यक्रमलाई भव्यताका साथ अगाडि बढाउनु हुँदै हुनुहुन्छ, त्यस्ता पञ्चबाजाका साथी दिदीबहिनीहरूलाई पनि आफ्नो ठाउँमा आसन गर्न अनुरोध गरेँ। त्यसै गरी हाम्रो थरकोट मिडिया सेन्टरबाट श्रद्धेय पत्रकार द्रोण केसीजी आउनुभएको छ, उहाँलाई मैले आसन गराउन अनुरोध गरेँ। द्रोण केसीजी मैले अघि नै देखिराखेको थिएँ, अहिले देखेको छैन, कताबाट छायाङ्कन गर्दै हुनुहुन्छ, कता रिपोर्टिङ गर्दै हुनुहुन्छ। द्रोण केसीजीलाई मैले आसन गराउन अनुरोध गरेँ। त्यसै गरी रमेश जयसिंहजी हुनुहुन्छ दिवाली अनलाइनबाट, दियालो अनलाइनबाट, उहाँलाई पनि आसन गराउन अनुरोध गरेँ। त्यसै पल्सिङ बुढा ए हरिओम ओकेबाट अब पल्सिङ बुढा आउनुभएको छ, उहाँलाई पनि आसन गराउन अनुरोध गरेँ। त्यसै गरी ओरेस खबर लाइभ प्रसारण भइरहेको छ, ओरे खबरबाट मैले पहिला हजुरलाई भनेको थिएँ, भइराखेको होला भनेको थिएँ, भइराखेको रहेछ, प्रत्यक्ष प्रसारण भइरहेको छ। शिशिर केसीजीलाई पनि यहाँ आएर आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। यसरी हामी हजुरको यो आसन ग्रहणको कुरालाई आवश्यकता अनुसार ल्याउँदै जानेछौँ। कार्यक्रमको लास्टसम्म पनि आसन ग्रहण कायम रहन्छ, किनभने कतिपय हाम्रा भक्तजनहरू हामीले आसन गराउनु पर्ने नै व्यक्तिहरू पनि पछाडि आउन सक्नुहुन्छ। तसर्थ यो कार्यक्रमलाई पनि एकैछिन यहाँ रोकेँ र हाम्रो यस कार्यक्रममा आजका यो शोभायात्रामा कुन कुन ठाउँबाट कुन कुन टिम आउनुभएको त्यो मैले नाम बोल्न गइराखेको छु। कुनै साथीहरूको, कुनै टिमको, महिला समूहको अथवा टोल विकास संस्थाको अथवा कुनै विद्यालयको अथवा कुनै त्यस्तै त्यस्तै विभिन्न प्रकारका सङ्घ संस्थाको नाम छुटेको भए हजुरहरू यहाँ आउनुहोला र नाम हामी टिप्नेछौँ। अहिलेसम्म हामी 17वटाको नाम टिपेका छौँ। ज्येष्ठ नागरिक सङ्घ माछा पोखरी टोल बेलुवा हामी नाम टिपेका छौँ। हजुर सबैलाई सुन्न अनुरोध गरेँ, कहिलेकाहीँ नसुन्दा मेरो नाम आएन भन्ने हुन्छ, तर हामी यहाँ बोलिराखेका हुन्छौँ। हाम्रो आदत के हुन्छ भने समाचार सुनिराखेका हुन्छ, रेडियो बजिराखेका हुन्छ, समाचार एउटा ट्याक एउटा विषय सक्यो भने के अरे बाबु भन्थ्यो, हामी कान आवाज परे आउँछ, ध्यान नदिँदा त्यस्तो हुन्छ। त्यसैले हामी सतर्क भएर बसौँ है। पशुपति टोल विकास संस्था बेलुवा, शिवज्योति टोल विकास संस्था शिवज्योति टोलमा छ, शिव पशुपति टोल विकास संस्था बेलुवा, श्रीकृष्ण टोल विकास संस्था, विकासपुर टोल विकास संस्था, शिवशक्ति टोल विकास संस्था थर्कुडाँडा, शिवपुर टोल विकास संस्था शिवपुर, पशुपति सृजनशील महिला समूह, दिदीबहिनी महिला समूह, मनोकामना महिला समूह, पतञ्जलि योग समिति 9 नम्बर वार्डका 6वटा टिम, नेपाल ज्योतिष परिषद तुलसीपुरका लामा बनझाँक्री समूह, गोकुल डाँडा रेग्मी खत्रीको सोरठी नाच भगवती टोल, त्रिवेणी वृद्ध वृद्ध समाज तुलसीपुर 3, 8 र 9, साधना पाठशाला बेलुवा, जीवन प्रेमी एजुकेसन बेलुवा। यसरी हामीले 17वटा टोल सङ्घ संस्थाको नाम टिपेका छौँ। कसैको छुटेको रहेछ भने हजुर यहाँ आइदिनु होला, किनभने कतिपय पछि आउन सक्नुहुन्छ, कतिको ब्यानर हामीले लाइनमा नदेखेको हुनसक्छ। हामी जसको ब्यानर छ त्यसलाई मात्रै लेखेका छौँ, बिना ब्यानरको टोल विकास संस्थाको हामीले लेखेका छैनौँ, किनभने हजुरहरूका ब्यानरमा हामीले जुन देख्यौँ त्यही लेख्यौँ, तर कतिपयको मैले ठेगाना लेख्न सकेको छैन। हजुरले ठेगाना पनि लेख्न सक्नुहुनेछ, ताकि भोलिको दिनमा यो शिव मन्दिरले कुनै स्मारिका निकाल्न थाल्यो भने हजुरको नाम त्यहाँ जान्छ। यी सारिका भनेको एउटा किताब, सम्पूर्ण गतिविधिहरूको सङ्गालो किताब निकाल्न थाल्यो भने यी चिज त्यहाँ राख्नुपर्छ। खै हाम्रो त टोल विकास संस्थाको त ठेगानै छैन भन्ने होला, हजुर टिपाउनु होला, आज नभए भोलि टिपायो भने केही फरक पर्दैन। यो मैले जानकारी गराएँ, कसैको छुटेको रहेछ भने यहाँ आएर नाम लेखाउनमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब म फेरि आसनकरणतिर अगाडि लागेँ। समाजसेवी अतिथिहरू हुनुहुन्छ गिरिराज न्यौपानेज्यू। हामी श्रद्धेय समाजसेवी गिरिराज न्यौपानेजीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रद्धेय श्री समाजसेवी दधिराम भट्टराईज्यूलाई हामी अतिथिको आसन ग्रहण अनुरोध गर्न चाहन्छौँ। मन्दिर व्यवस्थापन समितिका मुना शाही हुनुहुन्छ, उहाँ मुना शाही बस्नेतज्यू, उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ आसन ग्रहणको लागि। त्यसै गरी मन्दिर व्यवस्थापन समितिको सम्झना बुढाथोकीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी कामना टोल विकासका हुनुहुन्छ समाजसेवी दीपक बुढाथोकीज्यू, हामी उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै समाजसेवी हुनुहुन्छ मुक्ति भट्टराई, अमृतपुर खानेपानीका सहसचिव हुनुहुन्छ। अमृतपुर खानेपानी उपभोक्ता समितिका सचिव मुक्ति भट्टराईज्यू, उहाँलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाह्यौँ। त्यसै गरी समाजसेवी जयबहादुर घरतीज्यू आसन गर्नलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी समाजसेवी मुक्ति प्रसाद न्यौपानेज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी ज्ञानबहादुर डाङ्गीज्यू आसन गर्नलाई अनुरोध गऱ्यौँ। त्यसै गरी अर्को समाजसेवी माधव नाथ योगीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध चाहन्छौँ। त्यसै गरी हामीसित अतिथिमा हुनुहुन्छ शालिग्राम न्यौपानेज्यू। शालिग्राम न्यौपानेज्यू हामीले उहाँलाई आसन गर्न अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी बसन्त प्रसाद न्यौपानेज्यू उहाँ पूर्व शिक्षकहरू हुनुहुन्छ, मैले जानेसम्म यथास्थानमा आसन गर्न अनुरोध गरेँ। त्यसै गरी महिला नेपाल मगर सङ्घ 8-9 पञ्चबाडा सहित भन्ने कुरा भयो, उहाँहरूलाई हामीले चाहिँ आसन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। हामीले मुक्ति प्रसाद न्यौपानेजीलाई देखिसकेका छौँ, आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। मुक्ति प्रसाद न्यौपानेज्यू ताली पिटेर सम्मान गर्दैन, फेरि पाप आउँछ वरिपरि घुम्दै घुम्दै फेरि त्यता भगाउनु पर्यो बार बार। अब हामी फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा झन्डै झन्डै अब हाम्रो आजको प्रमुख अतिथिजी पनि आउने बेला भइसकेको होला, झन्डै 3 बज्दैछ क्यारे। हामी हजुरहरूलाई आसन गर्नलाई फेरि जोड्दै जानेछौँ। र अब हामी यस सन्दर्भमा समाजसेवी केशव ओलीजी, हामी केशव ओलीजीलाई आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। केशव ओलीज्यू। यसै गरी पतञ्जलि योग समिति तुलसीपुर नगरका उपाध्यक्ष श्रद्धेय ओज बहादुर खड्काज्यूलाई यहाँ आएर आसन गर्नको लागि हार्दिक हार्दिक गर्न चाहन्छौँ। अब हामी हजुरहरूलाई अगाडि जोड्दै जानेछौँ, आसन ग्रहण गराउँदै जानेछौँ। आवश्यकता अनुसार मैले पहिले नै हजुरलाई भनेर दोहोऱ्याएर भन्दैछु, जुन हामीले जोडी देखेका छौँ उहाँहरूलाई पनि यहाँ आएर हाम्रो भक्त भागवतहरूलाई शिव पार्वतीले दर्शन दिनुहोस्। जसरी दर्शन दिन चाहनुहुन्छ त्यसरी दर्शन दिन अनुरोध गर्छौँ। उहाँ बस्नुभएको छ कुर्सीमा, उहाँहरूको झाँकीहरू भोलि पर्सि नै होला। आज उहाँहरू यहाँ आएर दर्शन दिनुहुन्छ र आफ्नै ठाउँमा बस्नुहुन्छ। हामी कार्यक्रम अगाडि बढाउँछौँ। सम्मानको लागि यहाँहरू दर्शन दिन अगाडि आइदिनुहोस्। तपाईँहरू सबैजना ताली पिटिदिनु होला। र खादा ल्याएर हाम्रो अध्यक्षजीलाई अनुरोध गरेँ मैले, हाम्रो अध्यक्षज्यू हजुर सबैले जोरदार ताली पिटिदिनु होला। ल, शिवजीको डमरू पनि बस्यो कैलाशबाट। पुष्प छैन हातमा, पुष्प बसाउन हुन्थ्यो। ल, जोरदार ताली पिटिदिन अनुरोध गरेँ। फेरि हाम्रो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय तिलक जङ मल्लज्यूलाई यो ब्याज वितरण गरिदिन हाम्रा बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तिलक जङ मल्लजीलाई यो ब्याज लगाइदिन अनुरोध गर्न चाहन्छु। हाम्रो यस वार्डको पूर्व जनप्रतिनिधि हुनुहुन्छ डम्बर पुरीजी, रूपलाल चौधरीज्यू, पाण्डवी नेपालीज्यू, उहाँलाई पनि आसन गर्न अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अब हामी आसन गर्नलाई फेरि अगाडि बढाउन गइराखेका छौँ। पतञ्जलि योग समिति तुलसीपुर नगरका महासचिव श्रद्धेय द्रोण केसीज्यू, हामी उहाँलाई अतिथिको आसन गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छौँ।
धन्यवाद सम्पूर्ण दिदीबहिनीहरूलाई, एकछिनको लागि धन्यवाद, पछि फेरि दिनेछौँ, अर्को पटक नचाहेर मात्रै है। सबैजना बस्नु होला, नआत्तिनु होला। अब हामी एकदमै ढिक ढिकतिर आइसकेका छौँ। लगभग 85% हाम्रो कार्यक्रम सकिसकेको छ। समयको कार्यक्रम महत्त्वपूर्णको हिसाबले 85% बाँकी छ, समयको हिसाबले 15% बाँकी छ।
धन्यवाद। यस शुभ कार्यका सञ्चालक ज्यू, श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ धन धान्यचल प्रीतिमोक्ष तथा शालिग्राम पूजा अर्चना 2082 समुद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्ष, यस कार्यक्रमका संयोजक, प्रमुख अतिथि तुलसीपुर महानगरपालिकाका प्रमुख टीकाराम खड्काज्यू आउँदै हुनुहुन्छ। व्यासमा आसीन विभिन्न तह तबकाका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, व्यवसायी, सम्पूर्ण अतिथिज्यूहरू, गुरु, प्रमुख कथावाचक युवापण्डित श्री इश्वर रेग्मी गुरु लगायत सबै वाचक टिम, कलाकार टिम, पत्रकार बन्धुहरू, सुरक्षा कर्मी साथीहरू र यस र्यालीलाई भव्य र सभ्य बनाउनका लागि प्रत्येक सङ्घ संस्थाबाट र्यालीसहित उपस्थित प्यारा प्यारा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो पुण्यभूमिमा एउटा भागवत महायज्ञको आयोजना गरिएको छ। यसको मुख्य उद्देश्य भनेको यो हाम्रो सनातन धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई संरक्षण गर्नु नै हाम्रो यो मुख्य उद्देश्य छ। अर्को हाम्रो उद्देश्य भनेको यो विभिन्न प्रकारका पूजा आराधना गरी यो क्षेत्रलाई शुद्धिकरण गर्ने अर्को मुख्य उद्देश्य छ भने हाम्रो शिवालय मन्दिर व्यवस्थापन, शिवालय मन्दिर निर्माण भएको धेरै वर्ष भइसक्दा पनि हामीलाई त्यहाँ एउटा उच्चस्तरीय योगा भवन निर्माणको लागि पनि यसको उद्देश्य रहेको छ र शिवालय मन्दिरको सर्वाङ्गीण विकासको लागि यसको उद्देश्य रहेको छ। र यिनै उद्देश्यका साथ हामीले आजदेखि करिब 7 दिन फागुनको 4 गतेसम्म निरन्तर रूपमा यो कथा वाचन, पूजा आराधना र नृत्य भजन लगायतका सम्पूर्ण कार्यक्रमहरू हामीले गर्नेछौँ। रात्रिकालीन कार्यक्रमहरू पनि गर्नेछौँ। यो पुण्य कार्यक्रममा यहाँहरूले पुर्याउनु भएको योगदानप्रति म लगायत हाम्रो शिवालय मन्दिर व्यवस्थापन समिति र यो सप्ताह आयोजक समिति हार्दिक स्वागत व्यक्त गर्दछ। आज मात्रै नभएर यहाँहरू अन्तिमसम्म यहाँहरूको सहभागिता रहोस्। आफूले सकेको पुण्य कामको लागि यहाँहरूले सक्दो सहयोग स्वतःस्फूर्त रूपमा यहाँहरूले योगा भवन निर्माणको लागि गर्नुहुनेछ भन्ने यो कार्यक्रमले अथवा यो समितिले आशा राखेको छ। लगातार 7 दिनसम्म यहाँहरूको गरिमामय उपस्थिति होस्। पुनः अतिथिज्यूहरू, गुरुवर्ग लगायत उपस्थित महानुभावहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत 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 व्यक्त गर्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार।
सम्पूर्ण व्यवसायीहरूको तर्फबाट श्री सन्तोष कुमार खड्काज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ र त्यस पछाडि हामी समाजसेवी झरेन्द्र खरेलज्यूलाई फेरि मन्तव्यको लागि आमन्त्रण गर्नेछौँ। अहिले भने सन्तोष कुमार खड्काज्यू।
धन्यवाद। आजको यस शुभ कार्यका कार्यक्रम सञ्चालकज्यू, आजको यस श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञका अध्यक्षज्यू, यस कार्यक्रममा संयोजकज्यू, यस कार्यक्रममा प्रमुख वाचक पण्डितज्यू, उपवाचकज्यू, भजन मण्डली टिमहरू र यस कार्यक्रममा आउनुभएका अतिथि, प्रमुख अतिथि आउँदै हुनुहुन्छ, विशिष्ट अतिथिहरू, स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, वडा सरकारका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न वेशभूषा आफ्नो संस्कृतिमा आउनुभएका, संस्कृति आफ्नो र्याली झाँकी ल्याएर आउनुभएका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीहरू, महिलाहरू, यो कर्मीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था तुलसीपुर च्याम्बर कमर्सको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। आजको यस पवित्र भूमिमा एउटा लक्ष्य लिएर जुन उद्देश्य लक्ष्य रहेको छ, शिवालय मन्दिरको स्तर उन्नति गर्ने, त्यो मन्दिरमा गराउने, साथै योग भवन निर्माण गर्ने उद्देश्य राख्नुभएको छ। यो उद्देश्य एकदम राम्रो उद्देश्य छ, अहिलेको समय सापेक्ष छ। हाम्रो जीवन हिजो हामी गाउँघरमा दाउरा स्याउला गर्दा गर्दै, काम गर्दा गर्दै हुर्किँदै आएका मान्छे आज बजारमा आएर जबकि 1 किलोमिटर 500 मिटरको यात्रा गर्दा पनि हामी साधन चढेर आउँछौँ। हामीलाई परिश्रम भन्ने कुरा छँदै छैन, पसिना भन्ने कुरा जाने ठाउँै छैन। जबकि हामीहरू हाम्रो शरीरले श्रम गर्नुपर्ने, पसिना निकाल्नुपर्ने, तर हामीले मानसिक श्रम गरिराखेका छौँ। दिमाग सोच्ने, दिमागमा टेन्सन मात्रै गर्ने, कसरी कमाउने, कसरी के गर्ने भन्ने त्यो सोच्छन्। त्यो भएको हुनाले पनि अहिलेको आवश्यकता भनेको योग गर्नु आवश्यकता हो, योग गर्नै पर्छ हाम्रो स्वास्थ्यको लागि, यो एकदम आवश्यकता हो। त्यो कारणले पनि योग भवन मन्दिर निर्माणको लागि र त्यसको साथसाथै मन्दिरमा काखमा रहेको एउटा पातो खोला पनि दुर्गन्धित भइराखेको अवस्था छ, त्यतातिर पनि सडकवाला सबैले ध्यान दिन जरुरी छ। त्यो खोलालाई पनि हामीले सरसफाइ गऱ्यौँ भने हाम्रो तुलसीपुरको सम्पत्तिको रूपमा रहेको खोला त्यतातिर पनि सबैले ध्यान दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। व्यवसायको तर्फबाट मलाई बोल्ने अवसर दिनुभएको छ। बिस्तारै बिस्तारै पातलो हुँदै गएको छ। यहाँ कुराहरू भाषणहरू सुन्ने भन्दा पनि यहाँ भजन कीर्तनहरू सुन्ने, नाचगान सुन्नेतिर सबैका आँखा र कानहरू हतार गरिराखेका छन्। मभन्दा पछाडि पनि प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, नगर सरकारका प्रमुख आउँदै हुनुहुन्छ, वडाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। त्यसैले मैले धेरै टाइम लगिनँ र आजको यस कार्यक्रमलाई जुन 7 दिनसम्म चल्ने कार्यक्रमलाई सबैले आफ्नो क्षेत्रबाट माना पाथी मुठी धन पैसाहरू, रुपियाँ पैसा के कति गर्न सकिन्छ सबैले दान दिने हातहरू, जबकि जसले दान गर्छ उसलाई सुख हुन्छ, सन्तोष हुन्छ, उसका हात कहिले खाली हुने हुन्नन्। त्यो भएको हुनाले पनि आफ्नो क्षमता अनुसार सबैले दान गरेर जुन यो पवित्र उद्देश्य छ, यो उद्देश्यलाई सफलतातिर पुर्याउनमा सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद, सबैको जय होस्।
धन्यवाद श्रद्धेय सन्तोष कुमार खड्काज्यू। यो ठाउँलाई दिएर सुहाउने, यो ठाउँले मागेको जुन सोच र विचार थियो त्यही पस्केर जानुभएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी समाजसेवी ओजबहादुर खड्काज्यूलाई आफ्ना बानीहरू संक्षिप्त रूपमा राखिदिन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। ओजबहादुर खड्काज्यू जो योग गुरु पनि हुनुहुन्छ।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक मित्र, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि त आउनु भएको छैन के अरे, प्रमुख अतिथिकै कारणले सबै मासहरू फाटिसकेको अवस्था पनि देखिरहेछौँ, धेरै ढिला भयो। र लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका ड्यासमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू र हाम्रो ड्यासमा बस्नुभएका विभिन्न तह र तत्त्वमा बस्नुभएका एकमुष्ट रूपमा मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मेरो तर्फबाट र तुलसीपुर वार्ड नम्बर 9 का पतञ्जलि योग समितिका तर्फबाट र तुलसीपुर नगर समितिको तर्फबाट, पतञ्जलि योग नगर समितिको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहेँ। आज हामीहरूले जुन एउटा असल कार्यको लागि जुन थालनी गर्नुभएको छ, यो मन्दिर व्यवस्थापन समितिले जुन कदम चाल्नु भएको छ त्यो अत्यन्तै सराहनीय कार्यक्रम हो। अहिले हामीहरू हरेक क्षेत्रमा अहिले मेला भन्न बित्तिकै मेलामा हामी खुब रमाउँछौँ र मेलामा बिहानदेखि साँझसम्म बस्न हामी सक्छौँ। तर बडो विडम्बना, भगवानको कार्य भइरहेछ, भगवानको कार्यको लागि उद्घाटन भइसकेका छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै हराहर उठेर गइदिनु भयो, बडो विडम्बनाको कुरा हो। हामीहरू यस्तो हिसाबले हामी यो कार्यक्रम कसरी सफल गर्न सकौँला? हामीले यो कसैको व्यक्तिगत कार्यक्रम नसोचेर यो हामी सबै समाजको लागि कार्यक्रम हो, हामी सबैको समाजको दायित्व हो भन्ने कुरा बुझेर हामीहरू लाग्नु पर्दछ। र हामीहरू हरेक मान्छेहरू धर्ममा पनि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परामा पनि गाँसिन पुगेका हुन्छौँ। जबसम्म हाम्रो धर्मलाई हामीले शिरोधार गरेर आफ्नो धर्मलाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जब जोगाउन सकेनौँ भने हामीहरूको भविष्य अन्धकार छ भन्ने मलाई लाग्छ। त्यसकारणले यो धर्म, संस्कार, संस्कृतिलाई हामीहरूले उजागर गरी हामीले कसरी जगाउने, कसरी जोगाउने भन्ने सन्दर्भमा हामी सबैको चिन्ताको विषय भइरहेछ। त्यसकारण हामीहरू जति पनि हिन्दू धर्मावलम्बी छौँ, हामीले जले जले रातो टीका निधारमा लगाएर आफ्नो आफ्नो धर्म मान्ने गर्छौँ, हरेक चाडपर्वहरू मान्ने गर्छौँ। हामी टीका लगाएर मात्रै धर्म मानेको ठानिँदैन। हामीले ती कुराहरू व्यवहारमा उतार्न सक्नुपर्छ। व्यवहारमा उतार्न सक्यौँ भने मात्रै हामीहरू धर्म मानेको ठानिन्छ। त्यसकारणले हामीहरूले आफ्नो धर्मलाई कसरी जोगाउने, आफ्नो धर्मलाई कसरी बचाउने, र अहिले त्यति मात्रै नभएर हाम्रो देशको एउटा हाम्रो राष्ट्रले मानिआएको परम्परादेखि मानिआएका चिजहरू जस्तै राष्ट्रिय झन्डाहरू जलाउने व्यक्तिहरू पनि यहाँ हाम्रो समाजमा उत्पन्न भएका छन्। हामीले गौमाता आफ्नी माता सरहलाई मान्ने, गौमातालाई काटेर खान पाउनुपर्छ भन्ने हाम्रो समाजमा उत्पन्न भएका छन्। यसको लागि हामी चुप्प लागेर बस्यौँ भने भोलि गएर त्यस्ता व्यक्तिहरूले यो देशमा वर्चस्व जमाउन सफल हुन गए भने हाम्रो हालत के होला, हाम्रो दशा के होला? त्यस कारणले जुन बेलुवा शिव मन्दिर व्यवस्थापन समितिले जुन जमर्को गरेर एउटा मन्दिर व्यवस्थापन समिति प्लस योग भवन बनाउने भन्ने जुन शब्द जोड्नु भएको छ त्यो अत्यन्तै सराहनीय छ। मैले फेरि पनि भने अत्यन्तै सराहनीय कुरा हो।
हामी सबैले जो जति सक्छौँ आफूले आफ्नो हैसियत अनुसार हामीले सहयोग गर्नुपर्छ। हामीले सहयोग गरेनौँ भने कसले सहयोग गर्छ? हामीले आफ्नो शक्ति अनुसार, आफ्नो पुँजी अनुसार, आफ्नो खुबी अनुसार यति दिनुपर्छ भन्ने कसैले तोक्ने कुरा हुँदैन। आफ्नो शक्ति अनुसार हामीले सहयोग पनि गर्नुपर्छ, दान पनि गर्नुपर्छ, अनि मात्र हामीहरू यो कार्यक्रममा सफल गर्न सक्छौँ। त्यसैले म सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न आस्थामा बाँधिनुभएका मित्रहरूलाई मैले के अनुरोध गरेँ भने यो कार्यक्रमलाई अलिकति सबैले सोचेर सफल गराइदिउँ। यो मैले भनिसकेँ, यो कसै एकजना व्यक्तिको यानि मन्दिर व्यवस्थापन समितिको मात्रै कार्यक्रम होइन, यो स्वयं मेरो हो, हाम्रो हो भन्ने सोचका साथ हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा मैले भन्नै पर्ने हुन्छ, यो भवन पनि जोडिएको छ यसमा। पक्कै पनि जो बोल्नु भएको छ उहाँहरूले त्यो योग भवन पनि तयार गर्नुहुन्छ होला, म पूर्ण विश्वासमा छु। हामीले गर्न हुने सहयोग र साथ हामी सधैँ तयार छौँ। र अहिलेको 21औं शताब्दीको युगमा हामीहरू दिन प्रतिदिन हामीहरूलाई रोगले ग्रस्त बनाएको छ। त्यस कारणले सम्पूर्णलाई योगमा जोडिनुहोस्। निःशुल्क योग, कुनै पैसा पर्दैन। कुनै गुरुहरूले सिकाउँदाखेरि तपाईँहरूबाट कुनै शुल्क लिनुहुन्न। हामी कुनै शुल्क नलिएर निःशुल्क सेवा गर्न हामी तयार छौँ भन्ने सोचेर हामी प्रत्येक टोल टोलमा सकेसम्म हामीले योग भवन खोल्न हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू हामीलाई पनि साथ दिनुहोस्, निरोगी बन्नुहोस्, रोगी नबन्नुहोस्, निरोगी भएर बाँच्नुहोस् भन्न चाहन्छु। निरोगी बनाउनको लागि हामीहरू योगमा लागेका हौँ। योगमा अरू कुनै स्वार्थ छैन, कुनै कसैले एक पैसा कमाउँदैन, योगमा पैसा हुँदैन। त्यस कारणले हामी निःशुल्क सहयोग गर्न, निस्वार्थ सहयोग गर्न, निस्वार्थ भावले तपाईँहरूलाई माथि उठाउन चाहन्छौँ। योगको अर्थ यही नै हो। त्यस कारणले म धेरै धेरै लामो टाइम लिएँ, यहाँ ऊ पनि पर्ची पनि आइसक्यो, मैले लामो टाइम लिएँ, यसको लागि म क्षमा याचना गर्न चाहन्छु। अब म मेरा दुई शब्द यहीँ विश्राम लिने अनुमति चाहन्छु। यो सप्ताह महायज्ञ कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्दै मेरा दुई शब्द यहीँ विश्राम लिन चाहेँ। हवस् त, धन्यवाद। ओम।
धन्यवाद श्रद्धेय ओजबहादुर खड्काज्यू, बडो मननीय गहने विचार व्यक्त गरेर जानुभयो, जुन विचार यहाँ अति आवश्यक पनि हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै सन्दर्भमा हामी फेरि हाम्रो यसै क्षेत्रका के अरे समाजसेवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ झरेन्द्र खरेलज्यू। झरेन्द्र खरेलज्यूलाई हामी यहाँ आमन्त्रण गर्न चाहन्छौँ र त्यसपछि हामी रूपबहादुर खत्रीजीलाई यहाँ बोलाउनेछौँ। र समय छोटो छ, समयलाई बडो ख्याल गर्नुपर्ने देखिन्छ। मभन्दा धेरै अग्रज गरेकोलाई मैले योभन्दा बढी के भनौँ र। धन्यवाद झरेन्द्र खरेलज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरु डिली सर। श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ यो पवित्र कार्यको अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय यस कार्यक्रमका संयोजक मदन प्रकाश हमालज्यू, मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू मार्फत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस गौरवमय कार्यक्रमका प्रमुख वाचक व्यासासीन आदरणीय प्रमुख वाचक गुरुज्यू, उहाँको सम्पूर्ण इन्टायर टिम, मञ्चासीन सम्पूर्ण म व्यक्तिगत रूपमा माफ गर्नुहोला, सबैलाई चिन्छु, तपाईँको पद पदावली सबैलाई मेरो अन्तस्करणबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कृपया म व्यक्तिगत रूपमा सबैलाई सम्बोधन गर्ने समय अभावका कारण मञ्चासीन मेरा सम्पूर्ण मेरा अति मान्यवर सम्पूर्ण महानुभावहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण यो कार्यक्रममा उपस्थित आदरणीय श्रद्धालु भक्तजन, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, आदरणीय गुरुको टिममा रहनुभएका वाद्यवादनका साथीहरू लगायत मेरो आवाज वरपरबाट सुनिरहनुभएका, आफ्नो घरको कोठाभित्रै फुर्सद नभएर मात्रै आउन नभ्याउनुभएका सम्पूर्ण आदरणीय दिदी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सबैलाई साइनो अनुसारको नमस्कार, ढोक अभिवादन गर्न चाहन्छु। सबैलाई पुनः नमस्कार गर्न चाहन्छु। आदरणीय महानुभावहरू, विशेष गरी म यो मन्दिर व्यवस्थापन समितिले आयोजना गरेको यो पवित्र कार्यको उच्च कण्ठले अर्थात् मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मैले तुलनात्मक रूपमा यो अनुष्ठानलाई दुई भागले विश्लेषण अथवा दुई भागमा विश्लेषण गरेको छु। त्यसो त नेपालको संविधानले अहिले नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा अर्थात् राष्ट्रको रूपमा परिभाषित गरिसकेको अवस्था छ। तर पनि त्यही संविधानको कतिपय दफाहरूमा आफ्नो धर्मको सम्मान, प्रवर्धन, विकास, सम्वर्धन गर्ने अधिकार पनि सम्पूर्ण धर्ममा आस्था राख्ने, आफ्नो धर्ममा आस्था राख्ने सम्पूर्ण धर्मावलम्बीहरूलाई छ। स्वभावैले म पनि एउटा कट्टरवादी हिन्दू हुँ र म भन्न चाहन्छु, देशमा जबसम्म धार्मिक सहिष्णुता हुँदैन तबसम्म आदर्श समाज, आइडियल सोसाइटीको निर्माण हुन सक्दैन। त्यसैले आज यो मन्दिर व्यवस्थापन समितिले गरेको यो कार्यले एकातिर सामाजिक रूपमा अर्थात् सबैको सरकारको विषयको रूपमा स्थापित यो मन्दिरको सर्वाङ्गीण विकास एकातिर हुँदैछ, अर्थात् योगा हलको विकास हुँदैछ, निर्माण हुँदैछ भने अर्कोतर्फ हामी हिन्दू भनेर गौरव गर्ने सनातन हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई एउटा प्रेरणा प्रदान गर्ने अमृत सेचन गरेको छ अथवा हिन्दू रसपान गराएको छ सम्पूर्ण धर्मावलम्बीहरूलाई। यसका प्रति पनि म आदरणीय यो मन्दिर व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यो कार्यक्रमका संयोजकज्यू लगायत त्यो टिममा रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिकतापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, म पुनः यही मञ्चबाट आमन्त्रण गर्न चाहन्छु, यो अनुष्ठान हिन्दू धर्ममा मात्रै यो सम्पन्न हुन्छ, हिन्दू धर्ममा मात्रै सम्भव छ। मैले धेरै धर्महरूको अध्ययन पनि गरेको छु, सबै धर्महरूमा सहिष्णुताका कुरा, मानव हितका कुरा उल्लेख गरिएको छ। तर हामीमा उत्पन्न भएको एउटा कलुषित भावले मात्रै हामी अलिकति एकले अर्कालाई हेला होचो गर्ने, उत्पीडन पार्ने प्रयत्न गर्छौँ। तर हामी हिन्दू धर्मभित्र एउटा जुन प्रजातान्त्रिक अभ्यास छ, यो अभ्यासभित्र आउन पनि म सबैलाई अनुरोध गर्छु। यो आवाज सुन्नुभएका क्रिस्चियनका मित्रहरू, मुस्लिम धर्म मान्ने मान्छे व्यक्तिहरू, अहिले पछिल्लो पटक विकास भएको धर्म प्रकृति धर्म भन्ने छ, जो थोरै सङ्ख्यामा हुनुहुन्छ, तपाईँहरू पनि यो देशमा रहेको 81% हिन्दूको सम्मान बराबरको सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ भने आउनुहोस्, यो आयोजक टिमले परिकल्पना गरेको मन्दिर निर्माणमा क्रिस्चियनहरूको पनि त्यहाँ सहयोग भएको मैले भित्तामा लेखेको देख्न पाऊँ, मुस्लिमहरूको पनि भित्तामा लेखेको देख्न पाऊँ, बुद्धिस्टहरूको पनि देख्न पाऊँ। त्यसपछि त्यो पैँचोको रूपमा होइन, तपाईँहरूले आयोजना गरेको चर्चमा मेरो नाम अग्रपङ्क्तिमा लेख्न तयार छु म। त्यसपछि बुद्ध धर्मको त्यो चैत्यमा मेरो नाम लेख्न तयार छु म। क्रिस्चियनहरूको अर्थात् मुस्लिमहरूको त्यो मस्जिदमा पनि मेरो नाम लेख्न या मुक्त कण्ठले सहयोग गर्न म तयार छु। त्यसैले हामी जबसम्म धार्मिक सहिष्णुता कायम गर्न सक्दैनौँ तबसम्म समाजमा आइडियल सोसाइटी वा आदर्श समाज, बन्धुत्वको भावना, भातृत्वको भावना, समन्वयात्मक समाजको निर्माण गर्न सक्दैनौँ तबसम्म हामी देश विकास, समाज विकासका कुराहरू एउटा कुरामा मात्रै सीमित रहन्छन्। त्यसैले आदरणीय महानुभावहरू, तपाईँहरूले मेलामा अघि एकजना मित्रले भन्नुभयो, बडा प्रासङ्गिक लाग्यो मलाई, प्रासङ्गिक कुरा उठाउनु भएको छ। मेलामा लाखौँ रुपियाँ खर्च गर्नुभएको छ, तपाईँलाई एक सुखको प्रमाण पनि कसैले दिएको छैन। आज तपाईँले यो मन्दिर व्यवस्थापन समितिले आयोजना गरेको यो कार्यक्रम मार्फत आफैले आफ्नो जीवनकालमा जीवित रहँदै दान पुण्य गर्नुभयो भने जीवनकालसम्म चिरपर्यन्तसम्म तपाईँका छोरा नाति भाइ भतिजाले देख्ने गरी त्यहाँ शिलालेखमा नाम रहनेछ। त्यही नभए पनि तपाईँले दिएको अङ्क अनुसारको तपाईँको प्रेम तपाईँको कोठामा झल्किनेछ, जसले तपाईँका भाइ भतिजाहरूलाई समाज रूपान्तरण गर्न, समाजको विकास गर्न र सामाजिक हितका लागि अभिप्रेरित गर्नेछ, उत्प्रेरित गर्नेछ। त्यसैले म पुनः अनुरोध गर्न चाहन्छु, आज जति बस्नु भएको छ, एकको 21 भन्छन्। एक त हामी हिन्दूवादीहरू यही अर्थमा बाँचेका छौँ। एकजना यहाँ हुनुहुन्छ भने उहाँले 21 जना लिएर आउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। त्यही अठोटका साथ सायद बस्नुभएको होला। जसले जति सक्नुहुन्छ आफ्नो गक्षी अनुसार यो पवित्र कार्यमा सहयोग जुटाइदिनु हुन म हार्दिकतापूर्वक अपिल गर्दै मैले पनि केही सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म नगद सहयोग, मेरो भौतिक उपस्थितिको सहयोग, म कार्यक्रमको व्यवस्थापन सञ्चालनमा सहयोग सबै गर्न चाहन्छु एउटा छिमेकीको नाताले भन्दै पुनः एकपटक हाम्रो यो पवित्र भूमिमा आफ्ना महान वाणी प्रदान गर्न उपस्थित हुनुभएका प्रमुख वाचकज्यू लगायत यो पवित्र कार्यलाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिम, श्रद्धालु भक्तजन महानुभावहरू, मञ्चासीन सम्पूर्ण मान्यवर महानुभावहरूप्रति एकमुष्ट रूपमा हार्दिकतापूर्वक सम्मान व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय राधे राधे।
धन्यवाद झरेन्द्र खरेलज्यू। मिठो, छोटो र सान्दर्भिक कुराहरू गरेर जानुभएको छ, यसको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद चाहन्छौँ। र यसै सन्दर्भमा हामी फेरि आसन गरेर जोड्न गइराखेका छौँ। शिवालय मन्दिरका पुजारी श्रद्धेय दण्डपाणी उपाध्यायज्यूलाई आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। दण्डपाणी उपाध्यायज्यू। त्यसै गरी धना भूषालजी हुनुहुन्छ, ज्येष्ठ नागरिकका कार्यवाहक अध्यक्ष धना भूषालज्यू, उहाँलाई पनि आसन गर्नको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी मन्तव्यलाई अगाडि बढाउने क्रममा अब हामी बोलाउँदैछौँ समाजसेवी रूपबहादुर खत्रीज्यू। रूपबहादुर खत्रीजीको मन्तव्य पछाडि हामी उद्घाटन कार्यक्रम गर्नेछौँ र त्यसपछि फेरि मन्तव्यलाई जोड्दै हामी समापनतिर लाग्नेछौँ। धन्यवाद रूपबहादुर खत्रीज्यू।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर दिलराज रेग्मीज्यू। शिवालय मन्दिर तुलसीपुर 9 बेलुवा दाङको आयोजनामा आयोजित श्रीमद् भागवत ज्ञान विज्ञान सप्ताह महायज्ञ उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष एवं यस महायज्ञ व्यवस्थापन समितिका अध्यक्ष मेरा अनन्य मित्र मदन प्रकाश हमालज्यू, व्यवस्थापन समितिका अध्यक्ष प्रिय मित्र तिलक प्रसाद मल्लज्यू, यो कार्यक्रममा आफ्नो मुख्य वाचकको रूपमा उपस्थित रहनुभएका श्रद्धेय प्रमुख वाचकज्यू, मञ्चमा आसीन श्रद्धेय विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने विभिन्न सङ्घ संस्थामा आबद्ध मैले व्यक्तिगत रूपमा सबैलाई आत्मैदेखि सम्मान गर्दै एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। सहकर्मी, समाजसेवी, अतिथि महानुभावहरू, उपस्थित विभिन्न टोल विकास संस्थाबाट आफ्नो सांस्कृतिक, आफ्नो धार्मिक पहिचानसहित उपस्थित रहनुभई यो अगाडि अतिथि दीर्घामा रहनुभएका, दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण भक्तजन महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार महानुभावहरू, यहाँहरू सबैमा आफ्नो तर्फबाट र म एउटा यो समाजलाई पनि केही सेवा दिनुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने हेतुका साथ लागेको एउटा व्यक्तिको हैसियतले सबैमा आबद्ध सबै सहकारी संस्था, विभिन्न सामाजिक संस्थाहरूको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा पवित्र उद्देश्यका साथ हामीले विगत लामो समयदेखि आफ्नै गाउँठाउँको शिवालय मन्दिरमा पूजा अर्चना गर्ने, दर्शन गर्ने गरिरहेका थियौँ। समय बदलिँदैछ, आवश्यकता पनि बढ्दैछ, जनसङ्ख्या पनि बढ्दैछ। हाम्रो धर्मको आस्थाको केन्द्र हामी हिन्दू, सनातन हिन्दू धर्मका को आस्थाको केन्द्र यो शिवालय मन्दिरको स्तर उन्नतिको लागि मन्दिर व्यवस्थापन समितिले जुन निर्णय गर्नुभएको छ यसको लागि म मन्दिर व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो कार्यको प्रशंसा गर्न चाहन्छु र मैले आफूले व्यक्तिगत रूपमा आफू रहेका सामाजिक संस्थाको तर्फबाट गर्न सक्ने आर्थिक र भौतिक रूपमा आफूले गर्ने सहयोगको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी अहिले समाज रूपान्तरण गर्ने सिलसिलामा छौँ। यो समाज हामी सबैले रूपान्तरण गर्नुपर्छ, चाहे धार्मिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे विकास निर्माणका हिसाबले होस्, चाहे हामी सहिष्णुताको हिसाबले होस्, हामी सबै मिलेर बस्ने यो समाजलाई रूपान्तरण गर्ने भनेको यो धार्मिक सहिष्णुताका माध्यमबाट हो। हामी हिन्दू धर्मावलम्बीहरू अलि लचक छौँ, अलि नरम छौँ, त्यति कट्टर छैनौँ। तथापि हामीले परम्परादेखि मान्दै आएको हाम्रो सनातन हिन्दू धर्मलाई आत्मसात गर्दै मान्दै हामी यो धर्ममा बाँधिएको कारणले हामी अनुशासित छौँ। हामी एउटा के अरे समाजमा एक आपसमा मिलेर बसेका छौँ, बन्धुत्वको भावना सिर्जना गरेका छौँ। त्यसकारण हामी मिलेर बस्ने, मिलेर काम गर्ने, मिलेर यो समाज रूपान्तरण गर्ने क्रममा हाम्रो धार्मिक आस्थाको रूपमा रहेको शिवालय मन्दिरको माध्यमबाट हामी यो तुलसीपुरवासी, तुलसीपुर 9 का बासिन्दाहरू तुलसीपुर 9लाई कसरी व्यवस्थित गर्न सकिन्छ, हामी कसरी मिलेर बस्न सकिन्छ, यो मन्दिरलाई कसरी राम्रो बनाउन सकिन्छ, यसको माध्यमबाट हामी कसरी आफ्नो बन्धुत्व स्थापित गर्न सक्छौँ भन्ने एउटा उदाहरण यो शिवालय मन्दिरबाट सिर्जना गर्नेछौँ। र हामी सबैलाई यो मन्दिरले, चाहे हामी विभिन्न विचारमा बाँधिएका हौँ, चाहे हामी विभिन्न धर्ममा बाँधिएका हौँ, यसले हामीलाई एउटा एकताको सूत्रमा बाँध्नको लागि प्रयत्न गर्नेछ र हामी सबै यो कार्यमा गोलबन्द भएर लाग्नेछौँ र यसलाई सफल पार्नेछौँ। पक्कै पनि शिवालय मन्दिरमा बन्ने यो भवन, शिवालय मन्दिरको स्तर उन्नति गर्ने काममा हामी सबैको आर्थिक भौतिक सहयोग रहनेछ र यसलाई सफल पार्ने कुरामा सबै लाग्नेछौँ। म आफू पनि लाग्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै यो कार्यको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।
धन्यवाद। ऊर्जावान अहिलेका भर्खरका प्रस्तोता हाम्रा गुरुबाल खत्रीज्यू मिठो विचार पस्केर जानुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद आयोजक समितिको तर्फबाट। अब हामी फेरि मन्तव्यलाई जोडेर त्यसपछि हामी कार्यक्रम उद्घाटन गर्नेछौँ। अब हामी हजुरलाई जानकारी गराउनु नै पर्ने हुन्छ, हाम्रो मेयर साहब विविध कारणले विभिन्न कामको चाहिँ चपेटाले गर्दा आउन सक्नु भएन। उहाँलाई अर्को दिन फेरि हामी कार्यक्रमको अन्तिम दिन पनि ल्याउन सक्छौँ, समय मिल्यो भने। र अब आज हामी हाम्रो वार्ड नम्बर 9 का वडा अध्यक्षजी आइसक्नु भएको छ। अब हामी उहाँहरूबाट नै उद्घाटन गराउनेछौँ र त्योभन्दा पहिले हामी हाम्रो आजको यस कार्यक्रमका मन्तव्य दिनेहरूमा केशव बहादुर ओलीजी हुनुहुन्छ। हामी केशव बहादुर ओलीजीलाई छोटो मिठो र सारपूर्ण कुराहरू राखेर आफ्ना भनाइहरूलाई विश्राम दिनु हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। केशव बहादुर ओलीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो महायज्ञ कार्यक्रमका संयोजक, व्यवस्थापन समितिका अध्यक्ष, यो महायज्ञका गुरु र वाद्यवादक टिम लगायत यो स्टेजमा अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण तमाम तमाम आदरणीय न्यायप्रेमी ज्यूहरू, त्यसै गरी मिडियाबाट पाल्नुभएका आदरणीय मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र उपस्थित यो क्षेत्रका धनधान्य, यो क्षेत्रलाई साँच्चीकै हरेक हिसाबले ऊर्जावान, हरेक हिसाबले प्रगतिशीलतिर लम्काउने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म समाजसेवी केशव ओलीको तर्फबाट साइनो अनुसार ढोक नमस्कार र शुभ आशीर्वाद भन्न चाहन्छु। आज हामी यो महायज्ञको पुण्य काम गर्दै गर्दा यसको लक्ष्य, यसको उद्देश्य आज तपाई हाम्रो आँखा अगाडि, तपाई हाम्रो आँगन अगाडि, तपाई हाम्रो त्यसको भोलि प्रतिफल हामी कुर्ने र अथवा त्यो प्रतिफल हामी स्वयंले निर्माण गर्ने र त्यसलाई साँच्चीकै यो क्षेत्रको साँच्चीकै एउटा नमुना यज्ञ बनाउने हिसाबले हामी यो महायज्ञ सप्ताहको आयोजना गरिराखेका छौँ। यहाँ सबै यो जग्गा आज हामी यो जुन भूमिमा यो कार्यको उद्घाटन गर्दैछौँ, यो भूमिको पनि भाडा छैन। यो क्षेत्रमा साँच्चीकै यो क्षेत्रमा हामीहरूले एउटा मानव जीवनको लागि यो मानव जीवनमा आवश्यक पर्ने हरेक कुराहरू हामी यो क्षेत्रका बासिन्दाहरूले आज यस क्षेत्रमा गर्दै आइराखेका छौँ। र साँच्चीकै फेरि अर्को कुराले पनि तपाईँ हामीहरूलाई फेरि कौतूहलता अथवा त्यो गर्नै पर्ने कुराहरू हामीमाझ आइपरेको छ। म पनि यही क्षेत्रभित्रको बासिन्दा अथवा यो क्षेत्रभित्र सामाजिक आफ्ना गतिविधि गर्दै गर्दा साँच्चीकै हेरौँ त इतिहास अथवा पूर्वका कामहरू अथवा हाम्रा विगतका कामहरू, हामी एउटा जीवन जिउनको लागि मानव हामी आज यस धरतीमा उभिएर आफ्नो यो शरीरलाई यो जमिनमा, यो भूमिमा अथवा हामीहरूले दौडाउने क्रममा आवश्यक पर्ने कुराहरू, पानीको सवालमा हामीले आफैले तपाईको योगदान गरेर अथवा त्यसको व्यवस्थापन गरेर हामी चाहिँ के अरे पानीको व्यवस्थापन गरेका छौँ। त्यसै गरी सुरक्षाको कुराहरूमा हामीहरूले प्रहरी चौकी पनि यसै गरी एक एक पैसा उठाएर हामीहरूले प्रहरी चौकीको पनि स्थापना गरेका छौँ। त्यसै गरी बाटोको कुराहरू हेर्नुहोस्, हिँड्नको लागि, बत्ती बाल्नको लागि बिजुली बत्तीको कुराहरू हेर्नुहोस्। त्यसै गरी हामी आज स्वास्थ्यको लागि अनिवार्य रूपमा योगा हलको हामीहरूलाई आवश्यकता परिराखेको छ। आज स्थानीय निकायहरू अथवा राज्यका कुनै पनि अङ्गहरूले त्यतातिर हामी पटक पटक हामीहरूले त्यो कुरामा ध्यान आकर्षण गराउँदै गर्दा पनि या बजेट नभएर हो या आँखा दृष्टि नपुगेर हो, हामीहरूले त्यो कुराहरू प्राप्ति गर्न सकेनौँ। हो साँच्चीकै तपाईँ हामी पेसाले व्यवसायी छौँ या चाहिँ कृषिमा छौँ या चाहिँ मजदुरीमा छौँ, के गर्छौँ त्यसबाट हामीहरूले लेखाजोखा गरेर थोरै कटौती गरेर आज फेरि अर्को आइपरेको छ योगा हल निर्माण गर्ने। पूजाको लागि हामी धर्मको हिसाबले पनि पूजापाठ गर्नको लागि हामीहरूले मन्दिर पनि स्थापना गरेका छौँ। र अब स्वास्थ्यको लागि सबै कुराको आवश्यक अनुसार आज स्वास्थ्यको लागि पनि हामी एउटा योगा हल निर्माण गर्ने जमर्को गरिराखेका छौँ। साँच्चीकै भन्नुपर्दा पूर्ववक्ता साथीहरूले, पूर्ववक्ता आदरणीय वक्ताहरूले पनि आफ्ना भनाइहरू यस क्षेत्रसँग सम्बन्धित आवश्यक कुराहरू एकदम गहकिला शब्दहरू राख्नु भएको छ। म तपाईँहरू सबैलाई म हृदयदेखि नै न्यानो अभिवादन अथवा धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै हामीहरूले यो क्षेत्रमा अब यो योग हल निर्माण गर्नको लागि तपाईँ हामी साँच्चीकै दानीको रूपमा प्रस्तुत हुनुपर्नेछ। हामी धर्मको हिसाबले हिन्दू धर्ममा भए तापनि हामी आह्वान गर्न चाहन्छौँ, हामी मुस्लिमहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, क्रिस्चियन साथीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, धर्मावलम्बीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। साँच्चीकै यो धर्मलाई रङको हिसाबले रङको जस्तै वर्गीकरण गर्न खोजिएको छ, त्यसो होइन। भगवान भनेका एउटै हुन्, तर मान्ने अथवा त्यो भगवान भन्ने शब्दलाई हामी आफ्नो हिसाबले त्यसको नामाकरण गरिराखेका छौँ। आज त्यो होइन, त्यसरी हुँदैन। ल ठिक छ, त्यसो हो भने पनि ठिक छ, यो कुराको सही विश्लेषण, सही यो कुराको चाहिँ नि एउटा तार्किक निष्कर्षमा राज्य अथवा राज्यका अङ्गहरू तपाईँ हामीहरू समाज नजाँदासम्म ठिक छ, त्यही हिसाबले मानौँ अथवा आफ्ना चाल के अरे धर्मसँग सम्बन्धित क्रियाकलापहरू गरौँ।
र सहयोग गर्ने कुराहरूमा हामी हिन्दू धर्म मान्दै गर्दा पनि तपाईँहरू क्रिस्चियन धर्मलाई केही क्रिस्चियन धर्मको सवालमा केही कुराको आवश्यक पर्छ भने त्यो पनि हामी गर्न चाहन्छौँ, त्यो गर्नुपर्ने हुन्छ। मुस्लिमको धर्मावलम्बीहरूलाई त्यस्तो कुराको केही आवश्यक पर्छ भने त्यो कुरा पनि हामी गर्न चाहन्छौँ र गर्नुपर्ने हुन्छ। हामी साँच्चीकै सबै धर्मलाई भाइचाराको रूपमा लिनुपर्ने हुन्छ र त्यसरी नै यो क्षेत्रलाई हामी अगाडि बढाउन सक्यौँ भने मात्रै तपाईँ हाम्रो यो समाज, तपाईँ हाम्रो यो बसोबास गरेको क्षेत्र साँच्चीकै सबैले हेर्न लायक, साँच्चीकै यो ठाउँमा आएर बसौँ बसौँ, यो ठाउँमा आएर यो वर्ष म घरेरी किन्छु, अर्को वर्ष म घर बनाएर बस्छु भन्ने बाहिरका हाम्रो आम तमाम चाहिने छिमेकी जिल्लाहरूबाट बसोबास गर्ने अथवा बसाइसराई गरी के अरे आउनुहुने तमाम सबैलाई चाहिँ यो हेर्न लायक अथवा बस्न लायक ठाउँ बनाउन सकिन्छ। र यति भन्दै गर्दा हाम्रो माझमा प्रमुख अतिथि त आफ्नो कामको व्यस्तताको बावजुद होला आउन सक्नु भएन, त्यसको लागि पनि हामी अन्यथा नलिउँ। हाम्रो वडा सरकार छ, वडा सरकारले पनि केही कुरा त भन्नुभएको छ, तर अझै मन खोली दिल खोली यो हल निर्माण गर्नको लागि जनप्रतिनिधिको हैसियतले, वडा सरकारको हैसियतले गर्नुपर्ने कुराहरू यहाँले चाहिँ त्यो पनि प्रतिबद्धता जाहेर गर्नुहुनेछ। र हाम्रो यस क्षेत्रको लागि, यस क्षेत्रमा बसोबास गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै सम्मिलित, सबै भेग, सबै वासी सबैलाई चाहिँ यो कुराले चाहिँ साँच्चीकै मन छुनेछ भन्ने कुराहरू यहाँहरूमा राख्दै मैले मेरा भनाइहरू अन्त्य गर्छु। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय केशव ओलीज्यू, आफ्नो महत्त्वपूर्ण विचारहरू राखेर जानुभएको छ, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमलाई उद्घाटन गर्नको तर्फ गइराखेका छौँ। मैले पहिले नै हजुरलाई जानकारी गराइसकेँ कि हाम्रो यस नगरका नगरपिता श्रद्धेय टिकाराम खड्काज्यू विशेष कारणले यहाँ आउन सक्नु भएन, विशेष कामको सिलसिलामा अन्यत्र जानु पर्यो होला, आउन सक्नु भएन। हामी अहिले हाम्रो पूर्ववक्ता साथीले भने चाहिँ वडा सरकार पनि हामीसँग छ, स्थानीय सरकार त वडा सरकार सबभन्दा नजिकको सरकार हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष, जुन वडामा यो कार्यक्रम पनि भइराखेको छ, त्यो वार्ड नम्बर 9 का वडाध्यक्ष श्रद्धेय घनश्याम ढकालजी आइसक्नु भएको छ। हामी उहाँलाई एकैछिन पछाडि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउनेछौँ र त्यस पूर्व हामी पहिला हाम्रो टेक्निसियन भाइलाई राष्ट्रिय गानको तयारी गरिदिन अनुरोध गर्छु र राष्ट्रिय गानको सन्दर्भमा सबैजना आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानको सम्मान गरिदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय गानतर्फ गइराखेका छौँ। धन्यवाद। अब हामी आजका हाम्रा प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बरका वडाध्यक्ष श्रद्धेय घनश्याम ढकालजीलाई प्रमुख अतिथिको त्यो ब्याज र माला लगाइदिएर सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। र माला हाम्रो श्रद्धेय पण्डितजी ईश्वर कृष्ण रेग्मीज्यूको हातबाट हुन्छ भने ब्याज चाहिँ बहिनीहरूले नै हामी उहाँलाई लगाइदिउँ। ताली पिटेर सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले प्रमुख अतिथिको आसन ग्रहण पनि गराइसकेका छौँ र सम्मान पनि भइसकेको छ। अब हामी आजको यस कार्यक्रमलाई विधिवत रूपले उद्घाटनतिर गइराखेका छौँ। उद्घाटनको लागि श्रद्धेय गुरुदेवका अगाडिबाट टेबलमा हाम्रा दुईवटा पानसहरू रहेका छन्। यी पानसहरूमा बत्ती बालेर आजको यस कार्यक्रमलाई हामी उद्घाटनतिर गइराखेका छौँ। उद्घाटनका लागि हाम्रा आजका प्रमुख अतिथिज्यू र श्रद्धेय व्यासाचार्य ईश्वर रेग्मीज्यूका करकमल दुवै संयुक्त रूपमा उद्घाटन गरिदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र यसको सहयोगको लागि अध्यक्षज्यूलाई र हाम्रो व्यवस्थापक अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। स्वस्ति वाचन पनि
हरिः ॐ मा स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ॐ मा भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
हामी उद्घाटनको सत्रमै छौँ। उद्घाटन हामी दीप प्रज्वलन गऱ्यौँ र एउटा अङ्ग बाँकी रहेको छ। आजका प्रमुख अतिथिज्यूबाट पछाडि ब्याक साइडमा टाँगिएको ब्यानर पढिदिन पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ श्रद्धेय प्रमुख अतिथिज्यूलाई।
धन्यवाद। श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ धन धान्याचल प्रीति मोक्ष तथा शालग्राम पूजा अर्चना 2082 समुद्घाटन कार्यक्रम तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा शिवालय मन्दिर अन्तर्गत यस शिवालय मन्दिर व्यवस्थापन समितिद्वारा आयोजित कार्यक्रमको विधिवत रूपमा सप्ताह ज्ञान महायज्ञ कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद श्रद्धेय प्रमुख अतिथिज्यू। हामी विधिवत रूपमा यस महायज्ञलाई उद्घाटन गर्न सफल भएका छौँ। अब हामी मन्तव्यतिर गइराखेका छौँ र शुभ शब्दहरू आज शुभकामना मन्तव्यहरू। त्यसपूर्व हामी केही जानकारी हजुरलाई गराउन चाहन्छौँ। साँझ 7 बजेदेखि 10 बजेसम्मको हाम्रो जुन भक्ति सङ्गीत कार्यक्रम छ त्यो कार्यक्रम आजदेखि नै सुरु हुँदैछ। हाम्रो कलाकार टिमहरू आउँदै हुनुहुन्छ। तसर्थ हजुरहरू सबैजना जो पहिला पनि गइसक्नु भएको छ उहाँलाई पनि खबर गरिदिनु हुन अनुरोध गर्दछौँ। हामी सबै यस कार्यक्रममा प्रचारक हौँ। हामी सबै प्रचार समितिमा गठन गइसक्यो अब हामी। तसर्थ सबैजनाले यो आग्रह गर्नुहोला, सबैजना जानकारी गराउनु होला। यसै सन्दर्भमा यस महायज्ञको लागि जिन्सी सहयोगहरू गर्ने दाताहरूको नामहरू भर्खरै सुरु हुन गइराखेको छ। यसै सन्दर्भमा हामीलाई प्रगति टोल निवासी तुलसीपुर 5 प्रगति टोल निवासी श्री गोविन्द बस्यालज्यूले एक थान सीसी क्यामेरा उपलब्ध गराउनु भएको छ। उहाँलाई ताली पिटेर सम्मान गरेर हामी हार्दिक गर्छौँ र हामी उहाँलाई विधिवत रूपमा हामी भोलि पर्सिकै दिनमा सम्मान गरौँला। अहिले ताली पिटेर सम्मान गरौँ। उहाँ पनि यहाँ हुनुहुन्न, गइसक्नुभयो, मैले देखेको थिएँ पहिला। त्यसै गरी तुलसीपुर स्थित वर्ल्ड लिङ्कले यस सप्ताह अवधिभरका लागि हामीलाई नेट उपलब्ध, निःशुल्क रूपमा नेट उपलब्ध गराएको छ। वाइफाई, फ्री वाइफाई उपलब्ध गराएको छ। यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। ताली पिटेर सम्मान गरिदिन हामी हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी तुलसीपुर 9 बेलुवाका प्रोपाइटर हुनुहुन्छ उहाँ, कुबेर जलका प्रोपाइटर हुनुहुन्छ स्वर्गीय कुबेर बहादुर शाहका सुपुत्र सचिन शाहज्यूले यस महायज्ञको अवधिभरको लागि उहाँले स्वच्छ रूपमा कुबेर जल उपलब्ध गराउँदै आउनुभएको छ। उहाँलाई पनि ताली पिटेर सम्मान गर्नुहोस्। भोलि पर्सि औपचारिक सम्मान हामी गर्नेछौँ। त्यसै गरी यस महायज्ञ सञ्चालन अवधिभरका लागि हामी जहाँ उभिएका छौँ, जहाँ यो पण्डाल लागेको छ, जहाँ सम्पूर्ण यज्ञका चाहिँ कार्यहरू भइरहेका छन्, यो कार्य अवधिभरको लागि हामीलाई यो जग्गा निःशुल्क रूपमा उपलब्ध गराउनु भएको छ। उहाँ हुनुहुन्छ रेणु शाहजी हुनुहुन्छ बेलुवा निवासी, उहाँलाई पनि हामी सम्मान गरौँ ताली पिटेर। अब यो भोलि पर्सिको दिन पनि यस्ता कार्यक्रममा हामी बोलेर पनि भ्याउनेवाला छैनौँ। आज त्यो पहिलो दिन हो, यी कार्यक्रममा हामी भोलि बढ्दै आउनेछन्। यो जुन जुन व्यक्तिहरूबाट जुन प्रकारको सहयोग हुन्छ त्यो द्वारा यहाँलाई सुसूचित गराउने हाम्रो यो स्टेजको हाम्रो आफ्नो कर्तव्य रहन्छ, त्यो गराउँदै जानेछौँ। यसको लागि हामी उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै र म हजुरलाई के जानकारी गराउन चाहन्छु भने भोलिबाट यो स्टेजभित्र आउँदा कसैले पनि यो पण्डालभित्र जुत्ता चप्पललाई बाहिर किनारमै राखौँला र यदि अप्ठ्यारो हुन्छ हो नयाँ जुत्ता ल्याउनु भयो सकेसम्म आउँदाखेरि घरबाट पुरानै थोत्रा जुत्ता चप्पल ल्याउनु होला, त्यो भए केही पिर हुँदैन। होइन थोत्रा जुत्ता चप्पल लगाउनु अप्ठ्यारो लाग्छ भने अर्को एउटा उपाय छ, हजुरले नयाँ ल्याउनुहोस्, 500 का 1000 का 10,000 20,000 चप्पल जुत्ता ल्याउनुहोस्, त्यसका साथमा एउटा 1 रुपियाँ पोलिथिन ल्याउनु होला, त्यही पोलिथिन ब्यागभित्र जुत्ता चप्पल राख्नुहोस्, जहाँ बस्नुहुन्छ आफ्नो घुँडाले दबाएर बस्नु होला, त्यो भए चाहिँ दुर्गन्ध पनि आउँदैन, हराउँछ भने डर पनि हुँदैन। पोलिथिन हजुरहरू आफैले गर्दा आउँदा राम्रो हुन्छ, नभए आयोजकले गरिदिएला त्यो, किनभने कथामा निश्चिन्त भएर बस्नुपर्छ, कुनै प्रकारको दुविधा हुनु हुँदैन। जब दुविधा हुन्छ, जब डर हुन्छ, जब त्रास हुन्छ, जब भय हुन्छ, मन यहाँ बस्दैन, बाहिर जान्छ, अनि पण्डितजीले कथा भन्ने हामीले सुन्दै नसुन्ने, त्यसको कुनै अर्थ रहँदैन। तसर्थ हामीले मनलाई थिर र धीर राखेर बुझ्नको लागि र व्यवहार उतार्नलाई हामी मन थिर गर्नुपर्छ। त्यसको लागि सबभन्दा ठुलो पीडा के हुन्छ भने जुत्ता चप्पलको हुन्छ। त्यसको लागि उपाय यही मात्रै हो। यदि त्यो पनि सकिएन भने यहाँहरूले के गर्नु ल, जुत्ता चप्पल जति नयाँ ल्यायो भने कसैले लाग्दैन, एउटा जुत्तालाई यहाँ राख्नु अर्को जुत्तालाई उहाँ राख्नु कसैले खोज्दैन, आफूलाई थाहा हुन्छ। यो पनि गोप्य सल्लाह है, फेरि सबैलाई खुला नभनिदिनु होला, गोप्य हो तपाईँहरूको लागि। यति भन्दै अब हामी कार्यक्रमलाई बिट मार्नतिर जाँदैछौँ। यसै सन्दर्भमा हामी हाम्रो आजको यस कार्यक्रमका शुभकामना मन्तव्यहरू दिने सन्दर्भमा हाम्रो यस कार्यक्रमका सबैका केन्द्रबिन्दुमा रहेका श्रद्धेय गुरुदेव ईश्वर रेग्मीज्यूका मुखारविन्दबाट हामी सद्वचनहरू सुन्नेछौँ, सद्वाणीहरू सुन्नेछौँ र त्यसपछि प्रमुख अतिथिजी र त्यस पछाडि हाम्रो आजको यस यज्ञका अध्यक्ष जो हुनुहुन्छ उहाँबाट कार्यक्रमका शब्दघोषहरू सुनेर हामी अहिले दिवाको कार्यक्रम।
आस्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं। वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दं। परम मंगलमय परात्पराखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक असंख्य कल्याण गुणगण निधय परमानंद कंद चिन्मूर्ति नंद नंदन यशोदा नंदन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु अकार करुणा करुणालय भक्तवांछा कल्पतरु कृष्ण भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणलाई प्रणाम। श्री कृष्ण भगवानको चरण कमलमा कोटि कोटि प्रणाम। उनै शिवजीको चरण कमलमा कोटि कोटि प्रणाम। उमा महेश्वर राधा कृष्ण लक्ष्मी नारायण विघ्नहर्ता गणेश सम्पूर्ण स्थानीय देवी देवताहरू लगायत वृन्दावनमा अवस्थित बाँके बिहारी लाल लगायत सम्पूर्ण विश्व ब्रह्माण्डमा रहेका सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम। समादरणीय भक्त सज्जनहरू, श्री शिवालय मन्दिर व्यवस्थापन समिति परिवारद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ धनधान्याचल पितृमोक्ष तथा शालग्राम पूजा अर्चना कार्यक्रमका मूल आयोजक समितिका संयोजक आदरणीय व्यक्तित्व मदन प्रकाश हमालज्यू, त्यस्तै गरेर प्रमुख अतिथि यसै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष आदरणीय व्यक्तित्व घनश्याम ढकालज्यू, त्यस्तै गरेर मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री तिलकजङ मल्लज्यू, यज्ञ व्यवस्थापक आदरणीय व्यक्तित्व तिलकराम शर्माज्यू, उपव्यास गुरु रोहित सुवेदीज्यू, यज्ञाचार्य गुरु दामोदर खरेलज्यू, त्यस्तै गरेर घनश्याम गुरुज्यू, साथै त्यस्तै गरेर कार्यक्रमका सञ्चालक आदरणीय व्यक्तित्व दिल्लीराज रेग्मीज्यू, साथै सम्पूर्ण कलाकारज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण समाजसेवीज्यूहरू, त्यस्तै गरेर सुरक्षाकर्मीज्यूहरू, स्वयंसेवकज्यूहरू, सम्पूर्णमा एकमुष्ट रूपमा लगायत यस आजको शोभा कलश यात्रालाई साथ सहयोग गर्नुहुने आफआफ्नो टोलबाट आफआफ्नो स्थानबाट सरिक हुनुभएका सम्पूर्ण महिला समूहहरू, सम्पूर्ण भजन समूहहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म ईश्वर रेग्मीको तर्फबाट सम्पूर्णमा स्वीकार्नुहोस् जय श्री राधे नमन अर्पण गर्न चाहन्छु। समादरणीय भक्त सज्जनहरू, आज मिति 2082 साल माघ महिनाको 26 गतेबाट प्रारम्भ भइराखेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ फाल्गुन महिनाको 4 गतेसम्म रहनेछ भने आज भव्य र सभ्य रूपमा कलश यात्राका कार्यहरू परिपूर्ण गरेर हामी समुद्घाटनका सत्रलाई पनि परिपूर्ण पश्चात अहिले यो समयमा आइराखेका छौँ। भने भक्तवृन्दहरू, विशेष गरेर हाम्रो यो धर्मलाई जगेर्ना गर्नको लागि र वास्तवमा यो हिन्दू धर्मभित्र रहेका यी जति पनि कार्यहरू रहेका छन्, जति पनि ज्ञानका कुराहरू रहेका छन्, जति पनि त्यसभित्र हामीले प्राप्त गर्नुपर्ने धर्म, अर्थ, काम, मोक्ष यस्ता प्रकारका कुराहरू रहेका छन्, यस्ता कुराहरूलाई जागृत गराउनका लागि, ज्ञान प्रदान गराउनको लागि, अज्ञानको नाश गराउनको लागि, सहिष्णुता जगाउनको लागि हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ। र विशेष उद्देश्य त यहाँ योग भवन निर्माण एवं शिवालय मन्दिरको सर्वाङ्गीण विकास रहेको छ। शिवालय मन्दिरमा अपुग भएका नपुग भएका कुराहरूको विकास पनि गर्ने र योग भवन पनि निर्माण गर्ने, जुन अहिले हामी धेरै रोगी भइसकेका छौँ। एउटा रोग त हामीमा छँदैछ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्मने र मर्ने यो हाम्रो रोग छ जुन, त्यो रोग त छँदैछ। तर पनि तत्पश्चात पनि हामी यो पृथ्वी मण्डलमा आइसकेपछि अहिले हामी धेरै मानसिक रोगी भएका छौँ। यस कारणले गर्दाखेरिमा शारीरिक रोगी पनि त्यही अनुसार भएका छौँ। यो सबैलाई निको बनाउने यस्तो प्रकारको यो योग साधनाहरू रहन्छ, जुन अहिले हामीमा प्रेसरहरू, सुगरहरू, थाइरोइडहरू इत्यादि प्रकारका कुराहरू बढिराखेको छ। जनमानसमा दिन प्रतिदिन त्यसको सङ्ख्याहरू बढ्दै गइराखेको छ। यस्ता कुराहरूलाई, यस्ता रोगहरूलाई पनि नियन्त्रण गर्नका लागि योगको ठुलो आवश्यकता रहेको छ र योगको महत्त्व पनि त्यही अनुसार छ। कुन प्रकारको थेरापी गर्ने हो, कुन प्रकारको योग गर्ने हो, थाइरोइड घटाउनको लागि कुन प्रकारको योग, प्रेसर घटाउनको लागि कुन प्रकारको योग, मधुमेह घटाउनको लागि कुन प्रकारको योग, हरेक प्रकारका योगहरू रहिराखेको छ। अनि यस कारणबाट अहिले हामीले फेरि के हुन्छ, ज्ञान बिना योग गर्न सकिँदैन, जानकारी बिना योग गर्न सकिँदैन। यस कारणले गर्दाखेरिमा घर घरमा बसेर गर्न पनि असम्भव होला। त्यसैले सामूहिक रूपमा नै एकै ठाउँमा बसेर योग गुरुहरूद्वारा प्रशिक्षण गराएर अथवा सिकाएर हामीले चाहिँ त्यसरी गर्न सकियो भनेदेखि हाम्रा यी रोगहरू पनि नियन्त्रणमा रहन्छन् र हामी स्वस्थ भएर रहन सक्छौँ भन्ने उद्देश्यका साथमा योग भवन निर्माण कार्य पनि अगाडि बढाउनको लागि पवित्र उद्देश्य लिएर हामीले यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिराखेका छौँ। यसको लागिमा अब यहाँहरूले आफूले कुन स्थानबाट कुन तरिकाबाट सहयोग गर्न सक्नुहुनेछ, सहयोग गर्नुहोला। र सबभन्दा ठुलो सहयोग भनेको त यहाँहरूको पहिला सुरुमा उपस्थिति नै हो। पहिला उपस्थिति जनाउनुहोला, यहाँ आएर कथा श्रवण गर्नुहोला, भगवानको भक्ति भजनमा रम्नुहोला, रमाउनुहोला, आनन्द लिनुहोला। तत्पश्चात यथाशक्य आफूले कति सक्नुहुन्छ आफ्नो गच्छे अनुसार यति नै दान दिनुपर्छ, त्यति दान नदिकन हुँदै हुँदैन भन्ने कहीँ पनि छैन। त्यसकारणले आफूले कति सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, यो योग भवन निर्माण तथा शिवालय मन्दिरको सर्वाङ्गीण विकासका लागि यहाँहरूले सहयोग गर्नुहोला। त्यही सहयोगको लागि भनेर म चितवनबाट एउटा इट्टा थप्नको लागि, केही सेवा गर्नको लागि, यहाँहरूसँग सहभागिता जनाउनको लागि म पनि आइसकेको छु। त्यति टाढा चितवनबाट त आइसकेको छु भने यहाँहरू नजिकै हुनुहुन्छ, यहाँहरू पनि उपस्थित भएर अब हाम्रो यो देवालयलाई संरक्षण गर्नुपर्छ। यो संरक्षण गर्ने अधिकार हाम्रै हो। यस कारणबाट यहाँहरू सबैजना लागि पर्नुहोला, सबैजनाले सहयोग गर्नुहोला भन्दै अब अन्य कुराहरू, धेरै कुराहरू यहाँहरूलाई र विशेष कुराहरू अब भोलिको माध्यमबाट म यहाँहरूलाई प्रवचनको माध्यमबाट पनि बताउनेछु र भोलिदेखिका कार्यक्रमहरूको विषयमा पनि थोरै म यहाँहरूलाई जानकारी गराउँछु। भोलि 27 गते बिहान 6:30 बजेदेखि 8 बजेसम्म नित्य पूजापाठ हुन्छ। यहाँहरू कोही कर्ता बनेर आएर पूजापाठ गर्न चाहनुहुन्छ भने बिहान 6 बजे नै यहाँहरू स्नान सन्ध्या गरेर पूजाका सरजामहरू यहाँहरूले लिएर यहाँ उपस्थित हुन सक्नुहुन्छ र 8:30 बजेसम्म, 8:30 बजेसम्म यहाँ नित्य पूजापाठ हुनेछ। त्यस्तै गरेर बिहान 8:30 बजेबाट 11:30 बजेसम्म श्रीमद् भागवत पाठ पारायण मूल पाठ हुनेछ संस्कृतबाट र त्यो पनि सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर दिउँसो 12 बजेदेखि अपराह्न 4 बजेसम्म सङ्गीतमय श्रीमद् भागवत महापुराण प्रवचन हुनेछ। साथमा कलाकारहरू पनि रहनुहुनेछ। कलाकारहरूबाट मिठा मिठा भजनहरू प्रस्तुत हुनेछन्। त्यस्तै गरेर झाँकी पनि रहनेछ। जुन प्रसङ्ग आयो त्यही अनुसारको झाँकी निस्कने, कृष्णको कथा आउँदा कृष्ण बनेर, रामको प्रसङ्ग आउँदा राम बनेर, कंसको प्रसङ्ग आउँदा कंस बनेर, यस्ता कथानुसारका पात्रताहरू लिएर पनि कलाकारहरू उपस्थित हुनुहुनेछ भने यहाँहरू दिवाकालीन सत्रमा पनि सहभागी हुनुहोला। त्यस्तै गरेर साँझको समय पनि साँझ 7 बजेबाट करिब 10 बजेसम्म रात्रिकालीन महात्म्य कथा पनि हुनेछ। त्यस्तै गरेर राष्ट्रिय स्तरका कलाकारहरूबाट भजन प्रस्तुत हुनेछ। बेलुकामा पनि झाँकी प्रस्तुत हुनेछ भने यो 4 गतेसम्म रहनेछ र 4 गते भनेको चाहिँ हाम्रो पूर्णाहुतिका कार्यक्रमहरू रहनेछन्, गुरु विदाई तथा पूर्णाहुतिका कार्यक्रमहरू रहनेछन् भन्ने जानकारी गराउँदै समादरणीय भक्त सज्जनहरू, फेरि पनि यहाँहरूलाई यदि कतै निमन्त्रणा कार्ड पुगेको रहन्छ, कसैले पाउनु भएको रहन्छ, म भए ठाउँमा त निमन्त्रणा कार्डै आएन के जाने भनेर कोही बस्नु भएको रहेछ भने पनि म यो व्यासासनबाट जसलाई निमन्त्रणा कार्ड पुगेको छैन, जसले मेरो आवाज सुन्दै हुनुहुन्छ, यहाँहरूको परिवारलाई नै सपरिवारलाई नै सादर निमन्त्रणा गर्न चाहन्छु भन्दै अब मेरा यो बाणीलाई उनी भगवानमा अर्पण गर्दै भोलिबाट फेरि यहाँहरूलाई श्रीमद् भागवत महापुराण रूपी ज्ञान गङ्गा वहन गर्नेछु। यो प्रतिबद्धता जनाउँदै मेरो बाणीलाई उनै भगवानमा अर्पण गर्दै म पनि बिदा हुन चाहन्छु। हरिओम तत्सत।
सत्रको अमृतवाणी थियो र भोलिदेखि गुरुदेवका मुखारविन्दबाट हामी श्रीमद् भागवत महापुराणका हामी विभिन्न प्रसङ्गहरू सुन्नेछौँ, जुन प्रसङ्गहरूले हाम्रो मनलाई पवित्र, तनलाई पवित्र र कार्यलाई पवित्र गराउन उद्यत हुनेछन् भन्ने कुरा आशा लियौँ। र हामी अब कार्यक्रमको अन्ततिर आइराखेका छौँ। आजका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष, वडा सरकारका प्रमुख पनि हुनुहुन्छ, जसलाई हामी त्यसरी भन्ने गर्दै आएका छौँ। र हामी अब यस सन्दर्भमा आजका प्रमुख अतिथि श्रद्धेय घनश्याम ढकालज्यूलाई आफ्ना सार वचनहरू राखिदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रद्धेय घनश्याम ढकालज्यू।
धेरै धेरै धन्यवाद यस कार्यक्रम सञ्चालक आदरणीय बौद्धिक व्यक्तित्व दिल्ली अधिकारीज्यू, दिल्लीराज अधिकारीज्यू,
रेग्मी,
अधिकारी कि रेग्मी,
रेग्मी।
रेग्मी।
रेग्मी, दिल्लीराज रेग्मीज्यू, स्वदेश श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ धन धान्याचल पृथ्वीमोक्ष तथा शालग्राम पूजार्चना समारोहका संयोजक यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व मदन प्रकाश हमालज्यू, यस कार्यक्रममा मूल पुरोहितको रूपमा रहनुभएका मूल कथावाचक आदरणीय व्यक्तित्व ईश्वर रेग्मीज्यू, मञ्चमा आसीन सम्पूर्ण शिष्ट विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरू र यस कार्यक्रममा विभिन्न क्षेत्रबाट साथ र सहयोग गर्न उपस्थित रहनुभएका सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीका मित्रहरू लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 9 वडा कार्यालय परिवारको तर्फबाट यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरेर आयोजक टिमलाई मलाई यस कार्यक्रममा बोलाएर प्रमुख आतिथ्यको आसन ग्रहण गर्ने जुन अवसर दिनुभएको छ, आयोजक टिमप्रति आभारी व्यक्त गर्न चाहन्छु। सँगसँगै यस कार्यक्रममा 7 दिनसम्म कथाको माध्यमबाट होस्, विभिन्न सांस्कृतिक मनोरञ्जनको माध्यमबाट होस्, यो कार्यक्रमलाई सफल गराउनको लागि चितवनदेखि विभिन्न क्षेत्रबाट पाल्नुहुने बौद्धिक व्यक्तित्व, मूल पुरोहित लगायत सम्पूर्ण पुरोहित यो टिममा समाहित रहनुभएका सम्पूर्ण बौद्धिक वर्गहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज यो नेपाल धार्मिक रूपमा, धार्मिक स्वतन्त्रताको रूपमा छ। कुनै पनि व्यक्ति विशेषले आफूले चाहेको अनुसारको धर्म मान्ने धार्मिक स्वतन्त्रता संविधानमा उल्लेख गरेको छ र धर्म मान्दै गर्दा एउटा धर्ममा आस्था राख्ने व्यक्तिले अर्को धर्म मान्ने व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने कुराको धार्मिक सहिष्णुता नेपालको संविधान 2072 मा स्पष्ट रूपमा उल्लेख गरेको कुरा हामी सबैलाई विदितै छ। हामी आज यो हाम्रो समाज विभिन्न विकृति र विसङ्गतिले दिनदिनै जगडिएको अवस्थामा धर्मको माध्यमले हामी बीचमा एकता, सद्भाव, सहकार्य, सहिष्णुताको माध्यमबाट समाजलाई जोड्ने काम धर्मले गरेको छ। हाम्रा अग्रजहरूलाई सम्मान गर्ने कुरा, साना व्यक्ति, साना साना भाइ बहिनीहरूलाई माया गर्ने कुरा, नैतिक शिक्षाको कुरा, धार्मिक कुराहरूमा कुरा हामी प्रवचनको माध्यमबाट हामी सबैले प्रशिक्षित हुने र समाजमा त्योलाई लागू गर्ने र सभ्य समाज निर्माण गर्ने अभियानमा हामी सबै एक ठाउँमा छौँ। त्यसबाट यहाँ धेरै कुरा नगरेर, म लामो कुरा नगरेर हामी यो वडा नम्बर 9 अन्तर्गतको यो शिवालय मन्दिरद्वारा आयोजित यो धार्मिक सप्ताह ज्ञान महायज्ञ छ। यो महायज्ञको एउटा उद्देश्य स्पष्ट छ, आयोजक टिमले भनिसक्नु भएको छ, मूल पुरोहितजीले पनि प्रश्न रूपमा बोलिसक्नु भएको छ। मन्दिरमा धार्मिक आस्थाको भरमा एउटा कार्यक्रम गर्ने, भक्तालु जनहरूको उपस्थिति रहने र भक्तालु जनहरूले गरेको जुन स्वैच्छिक रूपमा गर्ने जुन सेवा सहयोग छ, त्यो सहयोगले हामी योग निर्माण गर्ने र योगको निर्माण, योगा हल निर्माण गर्ने र योगा हल निर्माण गरिसकेपछि विभिन्न रोगहरूलाई चाहिने व्यायामको माध्यमबाट आफू पनि निरोगी हुने र समाजलाई पनि निरोगी बनाउने उद्देश्यका साथ हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। विशेष गरेर योगको आवश्यकता किन पर्यो भन्ने कुरा पनि धेरैलाई लाग्न सक्छ। हिजो विगतमा के थियो भन्नुहुन्छ भने हाम्रो समाज परिश्रम गर्ने समाज थियो। हिजोको समाज ढिकी जातो गर्ने समाज थियो। हिजोको समाज उकाली ओह्राली गर्ने समाज थियो। हिजोको समाज घाँस दाउरा कुवा पँधेरो गर्ने समाज थियो। तर आज समय बदलिएको छ। आज मान्छेको घरमा हिजो पाल्ने पशुहरूको पाल्न सबैले छोडिसकेका छन्। जङ्गलमा जाने घाँस दाउरा काट्ने त्यो सबैले छोडिसकेका छन्। आधुनिक चुलोको प्रयोग गर्ने बेला भएको छ। सबैसँग ग्यास चुलोको छ, तपाईँ इलेक्ट्रिक चुलाहरू आइसकेका छन्। मान्छे सुविधायोगी भइसकेको छ। सुविधायोगी हुँदै गर्दा मानवले आफूलाई स्वस्थ राख्नको लागि गर्नुपर्ने नित्य कर्महरू गर्न सकिरहेको छैन। यो योगको माध्यमबाट आफूले बिहानै नित्य कर्म गर्ने र आफू पनि स्वस्थ हुने, परिवार स्वस्थ बनाउने, समाज स्वस्थ बनाउने र राष्ट्रलाई स्वस्थ राज्य निर्माण गर्ने अभियानका साथ हामी यो कार्यक्रम मार्फत जोडिएका छौँ। यो सकारात्मक कार्यको लागि वडा सरकार, स्थानीय पालिका सरकार तपाईँहरूको साथमा छ। यता एउटा राष्ट्रिय अभियानमा जुटेको छ राज्य। फागुन 21 गतेको निर्वाचन तोकेको छ। हामी कहीँ न कहीँ कुनै न कुनै रूपमा कुनै न कुनै पार्टी राजनीतिक दलमा आबद्ध छौँ। हामी कुनै पनि पदमा जिम्मेवार पदमा छौँ। पदमा हुँदै गर्दा हामीलाई पार्टीले जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी वहन गर्ने क्रममा हामी यो कार्यक्रममा उपस्थित हुन नसकौँला, म यो कार्यक्रममा उपस्थित हुन नसकुला, तर मेरो आत्मा, मन, वचन, कर्म, मेरो भौतिक शरीर यहाँ म तपाईँहरूको बिचमा नभए पनि यो कार्यक्रम रौन्जरी वडा अध्यक्षको हैसियतले तपाईँहरूको हरेक गतिविधिमा मेरो पूर्ण रूपमा साथ सहयोग रहनेछ। म यहाँ नभए पनि, तपाईँहरूको बिचमा उपस्थित हुन नसके पनि वडा सरकार हाम्रो मेरो साथमा छ भन्ने सम्झेर कार्यक्रमलाई सहज रूपमा अगाडि बढाउनु होला। यसको लागि म कहीँ कतै कमी कमजोरी भएछ भने पनि क्षमा नदिनु होला भन्न सक्दिनँ। त्यसैले धेरै लामो कुरा नगरेर तपाईँहरूको यो जुन सकारात्मक सोचका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रमले पूर्णता पाओस्, सार्थकता पाओस्, सफलता प्राप्त गर्न सकोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मैले पहिल्यै पनि आन्तरिक छलफलमा बोलेको छु। तपाईँहरूले यो कार्यक्रमबाट कति पैसा उठाउनुहुन्छ, त्यो पैसाको 40% आउने बजेटमा हामीले व्यवस्थापन वडाबाट गर्ने र योग निर्माण गर्ने, योगा हल निर्माण गर्ने, सँगसँगै त्यतिले पुगेन भने म प्रदेश सरकारसँग यो प्रदेश यो क्षेत्रबाट निर्वाचित सांसद दिल्ली चौधरीसँग मैले कुरा गरिसकेको छु। त्यहाँ सप्ताह ज्ञान महायज्ञ हाम्रो शिवपशुपति टोलमा मन्दिर, शिवालय मन्दिरमा लाग्दैछ दाइ, त्यो ठाउँमा तपाईँ जानुपर्छ, दुई चार त्यहाँ गएर प्रसाद ग्रहण गर्नुपर्छ, तपाईँले त्यहाँ गएर केही कुरा बोल्नुपर्छ र मन्दिरको स्तर उन्नति र विकासको लागि तपाईँले केही योगदान गर्नुपर्छ भनेर मैले प्रस्ताव राखिसकेको छु। आदरणीय दिल्ली दाइ यो बिचमा उपस्थित भएर तपाईँहरूको बिचमा तपाईँहरूलाई साथ दिन तयार हुनुहुन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो कार्यक्रमको पुनः पुनः पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि वार्ड नम्बर 9 वडा अध्यक्ष श्रद्धेय घनश्याम ढकालज्यू। यो कार्यक्रमलाई पूर्णता दिने जिम्मा मेरो पनि हो भनेर भन्ने जानुभयो। समग्र छोटकरी भन्नुपर्दा मेरो पनि हो, तपाईँहरू गर्नुहोस्, जहाँ सक्नुहुन्छ गर्नुहोस्, बाँकी कुरा वडा सरकारले गर्नेछ। यसको लागि ढुक्क भएर बस्नुहोस्। यो अहिलेको माहौलको कारणले गर्दा म उपस्थित हुन नसकुला, तर पनि म दैनिक रूपमा उपस्थित भएको सम्झनुहोस् र त्यो सम्झने मात्र होइन, त्यो काम पुरा गर्ने मेरो जिम्मा छ भन्ने जानुभयो। यसको लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रम आज नै पुरा भएको हामी अनुभव गर्दै गर्दैछौँ। यसको लागि उहाँलाई पुनः धन्यवाद दिँदै अब आजको यस कार्यक्रमलाई कति पनि ढिला नगरी अब हामी समापनतिर गइराखेका छौँ र आजको यस कार्यक्रमलाई आफ्ना बानीहरू यहाँ पस्कँदै आफ्ना शुभ विचारहरूद्वारा हामीलाई चाहिँ आह्लादित गर्नुहुँदै आजको यस कार्यक्रमलाई यही समापन गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अध्यक्षज्यूबाट हामी सारगर्भित वचनहरू सुनौँ र फेरि आफ्नो कर्मथलतिर लागौँ र साँझ जुटौँ। धन्यवाद। म बिदा लिन चाहेँ अहिलेको थयोबाट।
धन्यवाद। आजको सप्ताह महायज्ञ कार्यक्रमका कुशल सञ्चालक लिलीराज रेग्मीज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष घनश्याम ढकालज्यू, विशिष्ट अतिथि प्रमुख वाचक ईश्वर रेग्मीज्यू, अतिथिज्यूहरू, मन्दिर व्यवस्थापक समिति, यसमा आसीन यज्ञ आचार्यज्यूहरू, उपवाचकज्यूहरू, अन्य पण्डितज्यूहरू र यस आजको कार्यक्रमको उद्घाटन कार्यक्रममा सहभागी विभिन्न टोल विकास संस्थाका र्यालीहरू, विभिन्न अन्य सङ्घ संस्थाका र्यालीहरू, झाँकीहरू, जुलुसहरू र सबै सबै ठाउँबाट आउनुभएका विभिन्न व्यक्तिगत रूपमा आउनुभएका पनि अतिथिज्यूहरू र यसै कार्यक्रममा यस कार्यक्रमलाई सहजीकरण गर्नको लागि बनेका उप समितिहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, सबैलाई नमस्कार। आज 2082 माघ 26 गते शिवालय मन्दिरको आयोजनामा सप्ताह महायज्ञ सुरु भएको छ र यो महायज्ञ फागुन 4 गतेसम्म रहनेछ। र यो महायज्ञ किन गरिँदैछ, के को लागि गरिँदैछ भन्ने कुराको तपाईहरुले जानकारी पाइसक्नु भएको छ। यो महायज्ञ हामी मन्दिर परिसरमा योग भवन निर्माण र मन्दिरको सर्वाङ्गीण विकासको लागि यो महायज्ञ लाउन गइरहेका छौँ। र हाम्रो मन्दिरमा योग भवन मात्रै छैन, हाम्रो मन्दिर सँगसँगै क्रियापूर्ति प्रतीक्षालय पनि छ र हामीले यो दुईवटा चिजलाई यो मन्दिरले हेर्नुपर्ने भएको छ र हामी यसको संरक्षण गर्नुपर्नेछ र यसमा आवश्यकताहरू धेरै छन्। हामी विभिन्न ठाउँबाट, राज्यका निकायहरूबाट, हिजोका दिनहरूमा पनि हामी यस्तै सहयोगहरूबाट, दानहरूबाट, चन्दाहरूबाट बनाइएको मन्दिर हो यो। र आज पनि फेरि हामी योग भवनहरू, यो योग भवन तपाईहरूकै सहयोग र साथबाट हामी निर्माण गर्न गइरहेका छौँ। र तपाईहरूलाई मैले भन्न चाहन्छु, थोपा थोपा मिलेर समुद्र बन्छ। सबैले तन मन लगाएर दान गरौँ, जति सक्छौँ आफ्नो स्वेच्छाले सक्दो दान गरौँ, सहयोग गरौँ र यो योग निर्माण गरौँ। अघि भन्नुभयो, ध्यान योग साधनाबाट मात्रै हाम्रो उपचार हुनेछ अथवा हाम्रा रोगहरू सन्चो हुनेछन्, ठिक हुनेछन्। आज मान्छेहरूलाई विभिन्न मानसिक रोगहरू पनि, शारीरिक मात्रै नभएर मानसिक रोगहरू पनि छन्। त्यसैले ध्यान साधनाको पनि आवश्यकता छ। अहिले राज्यले योगलाई मुख्य साधनको रूपमा लिएको छ, उपचारको साधनमा लिएको छ, राज्यले प्राथमिकतामा राखेको छ। त्यसैले पनि हामी यहाँ यो ठाउँबाट पनि विभिन्न टाढा टाढा चाहिँ तपाईँहरू योग गर्न गइराख्नु भएको छ। यो पशुपति टोलबाट, यो क्षेत्रबाट, यो मन्दिर आसपास तपाईँ हामी सबैहरू विभिन्न अलि टाढा टाढा योग गरिरहेका छन्। त्यसैले योग भवन निर्माण गर्यो भने योगको लागि मात्रै हुँदैन, मन्दिरमा अन्य कामको लागि पनि प्रयोग हुन्छ। त्यसकारण तपाईहरू सबै यहाँ उपस्थित हुनुभएका नहुनुभएका सबै भक्तजन सबैलाई यो हामीले अथवा यो शिवालय मन्दिरले को आयोजना हुन गइरहेको, यो शिवालय मन्दिरले गरेको आयोजना, शिवालय मन्दिरले गरेको कामको लागि तपाईहरूले टेवा पुर्याइदिनुहोस्, सहयोग गरिदिनुहोस् र सफल बनाइदिन अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम, आजको कार्यक्रम समापन गर्नुभन्दा पहिले हामी यो उपसमितिमा रहेकाहरू आफ्नो जिम्मेवारी अनुसार कामकाज बाँडफाँड गरिएको छ, त्यसलाई ध्यान दिनुहोला, कहाँ के छ त्यो कुराहरू पनि गर्नुहोला। र अहिले हामी बेलुका यसलाई केही समय सरसफाइ पनि गर्नेछौँ। यसलाई फेरि सरसफाइ गरेर भोलिदेखि जुत्ता चप्पलको व्यवस्था गर्नेछौँ। जुत्ता चप्पल राख्ने हामी प्लास्टिकको व्यवस्था आयोजकले गर्नेछ। त्यसैले यसलाई अलि व्यवस्थित गर्नुपर्नेछ र तपाईहरू सबै यहाँ उपस्थित जति भइदिनु भयो तपाईहरूलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले कार्यक्रम गर्दै गर्दा, यो आयोजना गर्दै गर्दा कहीँ कतै गल्ती भयो होला, कहीँ त्रुटि भयो होला, हामीले मिलाउन सकेनौँ होला। हामीले यो सुरुवातमा गरेको यो आयोजना हो, हामी पहिलोपटक गर्दैछौँ यो महासप्ताह, त्यसैले यसको लागि क्षमा दिनुहोला भन्दै आजको यो उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दै र अन्य कार्यक्रमहरू हाम्रो चलिरहने र जानकारी गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।